मेष राशि हुनेहरूका लागि 2025 मा के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू, के कस्ता रोगहरू बनिरहेका छन्, यसको बारेमा चर्चा गर्नका लागि म श्री गुरुदेव हजुरको साथमा उपस्थित भइसकेको छु। मेरो प्रणामलाई सम्पूर्ण भक्तवृन्दहरूले स्वीकार गर्नुहोला। अब हामीले अङ्ग्रेजी समयअनुसार 2024 लाई बिदा गरेर म 25 मा प्रवेश गर्दिन। 24 मा निकै राम्रो थियो भने पनि 25 मै प्रवेश गर्नुपर्छ, नराम्रो थियो भने पनि फेरि 25 मै प्रवेश गर्नुपर्छ। अब बिस्तारै 24 लाई बिर्सँदै मेष राशि हुनेहरूले अब 25 लाई एउटा योजना र टार्गेटको रूपमा लिनुपर्छ। तर भाग्यमा भएको चिज प्रयास कम गरे पनि प्राप्ति हुन्छ र भाग्य यो चाँदो भन्छन् कसैले, कसैले पुरपुरो भन्छन् रिस उठेको बेलामा। त्यसमा यदि लेखिएकै छैन भने जति प्रयास गरे पनि, जति मेहनत गरे पनि, अरूलाई जति तेल लगाएर मालिस गरिदिए पनि जीवनमा फल प्राप्ति हुँदैन भन्ने कुरा त हजुरहरूको स्ट्रगल, हजुरको मेहनत र हजुरको अवस्थाले पक्कै पनि देखाइ नै रहेको होला। त्यसैले गर्दा म मेष राशिका लागि सम्पूर्ण भविष्यवाणी लिएर 2025 को सटिक भविष्यवाणी, छोटो समयमा सबै कुराहरू र सावधानी रहनुपर्ने विषय के के हुन् हजुरका लागि, उपाय हजुरले के गर्न सक्नुहुन्छ, समस्याको समाधानका लागि हजुरहरू कसरी अगाडि बढ्न सक्नुहुनेछ, यसको बारेमा म चर्चा गर्नेछु। भिडियोमा धेरैभन्दा धेरै लाइक गर्नुहोला र सेयर गर्नुहोला। राशिफल भनेको एउटा गुरुदेवहरूका लागि अब्जसको बाटो पनि हो। किन भन्दा राशिफल हामीले एउटो भन्छौँ, समय अलि अर्कै जान्छ, हैन? अनि मानिसले एउटा कुरा के ख्याल गर्नुहुन्न भने कुनै चोरले म चोर हो भनेर स्वीकार गर्दैन कि मैले कसैलाई अन्याय गरेको छु भने मैले अन्याय गरेँ भनेर स्वीकार गर्दैन कि। त्यो कारणले गर्दा राशिफललाई पनि उसले मान्नै चाहँदैन त कसरी राशिफल उसको जीवनमा मिल्छ? नत्र भने 50% हामीले भन्छौँ, 50% हजुरले आफ्नो जीवनमा हेर्नुहोस् के हजुरको कमजोरी हजुरले थाहा हुँदैन? हजुरको कमजोरीका लागि पनि मैले नै यो कमजोरी हो भनेर मैले हजुरले भन्नुपर्ने हो। मेष राशिहरू, मेष राशिको स्वामी मङ्गल हुन्छ। मङ्गल जहिले पनि मङ्गलै मङ्गल हुनुहुन्छ, तर हजुरको जीवनमा अमङ्गल भएको छ भने अब हजुरलाई मैले भन्नुपर्छ कि मङ्गललाई शुभ बनाउनु, हजुरले मङ्गललाई अपमान गर्नुभयो, हजुरले अब गल्ती गर्नुभयो भनेर मैले हजुरलाई सुनाउनुपर्छ। हजुरहरू नजाने ठाउँमा जानुभयो कि, नचाहिने कुराहरू खानुभयो कि, नगर्नुपर्ने कर्म गर्नुभयो कि, त्यो कुरा त आफै आफ्नो मनबाट पनि थाहा पाउनुपर्छ कि ओहो मैले यो गल्ती गरेँ, त्यसैले गर्दा मेरो खराब समय आयो भनेर आँखा खोल्नुपर्ने होइन र? अवश्य पनि। र 2025 को कुरा गर्यो भने मेष राशिका लागि एक प्रकारले भनौँ भने रङ्ग ढङ्ग र इमान्दारिता नपुर्याएको खण्डमा समय त्यति हजुरका लागि सहज भने हुने छैन। हो, आर्थिक आउने कुराहरू हजुरका लागि आउलान्, धन पनि कमाइ होला, त्यो कुरा म भन्ने पनि छु, तर धन कमाउनु मात्रै ठुलो कुरा होइन। धन त कमाइयो रात दिन दुःख गरेर, अरूको टचर सहेर, अरूको पीडा सहेर भोगभोगी धन कमाइयो, तर सुन्दर स्त्री देखेको भरमा कुनै सामाजिक सञ्जालमा गएर पैसा उडाइदियो, गलत व्यक्तिमा पैसा पुर्याइयो भने त्यो पैसाको काम के रह्यो? त्यही भएर कमाउनु ठुलो कुरा होइन, कहाँ जान्छ, हामीले गरिन्छ के भन्ने कुरा ठुलो कुरा हो। माल पाएर चाल पाइएन भने त जीवनमा दुःख पाइन्छ नि मेष राशिहरू। र हजुरको त जीवनमा वैवाहिक जीवन र सम्बन्धमा निकै दरार आउने चान्स हुन्छ। फेरि हजुरले जसलाई धेरै माया गर्नुभएको छ, जसलाई धेरै चाहनु भएको छ, जसलाई धेरै भलो चिताउनु भएको छ, उसैले नै हजुरलाई फेरि खेदो खन्ने समय त जीवनमा एकपटक न एकपटक त हजुरले भोग्नुपर्ने हुन्छ। त्यही भएर पनि हजुरहरू निकै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। मेष राशिको कुरा गर्यो भने 2025 मा विदेशको योग शुभ रहन सक्छ, व्यापार राम्रै रहन सक्छ हजुरका लागि। विद्यार्थीले ध्यानसँग अध्ययन गर्नुपर्छ। त्यति पढाइमा भने हजुरका लागि धेरै सफलता भन्न सकिँदैन। हुन त पढाइ भनेको मेहनत पनि हो, मेहनत नगरिकन हुँदैन र सबैलाई पढ्न भनिसकेपछि गाह्रै हुन्छ। त्यही गाह्रोमा पनि आफूले सुख खोज्दै, भोलि बिहानको भविष्य खोज्दै हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ, तब मात्रै हामीलाई लाभ मिल्ने हुन्छ।
हजुरले जीवनसाथीको स्वास्थ्य र जीवनसाथीको कर्ममा ध्यान दिनुहोला। जीवनसाथीले मलाई कस्तो व्यवहार गरेको छ र स्वास्थ्य कस्तो छ जीवनसाथीको, चाहे पत्नी होस् चाहे पति होस्, कस्तो छ स्वास्थ्य, के छ, के खाएको छ, के लगाएको छ, मेरा लागि कतिको त्याग गरेको छ, कतिको बलिदान गरेको छ, त्यो कुरा सबै हजुरले हेर्नुहोला। र प्रेममा हजुरका लागि अलि धेरै समय कमजोर छ। यदि प्रेमको हजुरका लागि यदि चाहना मात्र, चाहना त सबैलाई हुन्छ, तर प्रेमको आवश्यकता छ, चाहे वैवाहिक प्रेम होला, चाहे सम्बन्धका प्रेमहरू होलान्, चाहे साथीभाइको प्रेम होला, अलि धेरै प्रेम प्राप्तिका लागि भने हजुरले अलि धेरै सङ्घर्ष नै गर्नुपर्ने हुन्छ। सङ्घर्षको समय नै हजुरका लागि बनिरहेको छ। अब मेष राशिहरूले त सावधानी त आफूले अपनाउनै पर्ने नै हुन्छ। हेर्नुहोस्, अब किन भन्नुहुन्छ भने मेष राशिको स्वामी मङ्गल हो। मङ्गलबारको दिन सकेसम्म माछा मासु अन्डाहरू नखानु, किनकि हजुरको राशिको बार पनि हो त्यो। र भगवान विशेष गरेर हनुमानजीको सेवा, मङ्गलबार पूजा, हनुमानजीलाई कसरी खुसी राख्ने, हनुमानजीलाई कसरी राम्रो बनाउने, हनुमान चालिसा कसरी पढ्न सकिन्छ भनेर हनुमानजीको उपासना एकदमै धेरै हजुरले गर्नुहोस्। हनुमानजीको उपासना हजुरका लागि निकै महत्त्वपूर्ण छ, चाहे वैवाहिक जीवनलाई सुन्दर बनाउनका लागि होस्, चाहे अन्य कुराका लागि होस्। हजुरले मङ्गलबार नै दान, उपासना, मन्त्र जाप निकै गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हजुरले ख्याल गर्नु, मङ्गलबार कुनै पनि गल्ती नहोस्। र अर्को कुरा भनेको हजुरले यो वर्ष मैले एउटा हजुरलाई एउटा के ज्ञान दिन्छु भन्दा, एउटा टिप्स दिन्छु भन्दा, खर्च हजुरको बढ्न सक्छ, त्यसैले गर्दा खर्चमा निकै ध्यान दिनुहोला। आफूलाई थकान महसुस हुन सक्छ हजुरका लागि। मौका मिल्छ तर मौकालाई हातमा मुट्ठीमा पार्ने प्रयास भने अवश्य पनि हजुरले गर्नुपर्नेछ। र मेष राशि हुनेहरू झुटो आरोपबाट बच्न, अशुभताबाट बच्न, समय गलत हुनबाट बच्नका लागि र आफ्ना ग्रहलाई शान्त गर्नका लागि अर्को उपाय चाहिँ दुर्गा माताको उपासना गर्नुहोस्। दुर्गा मातालाई सम्झिनुहोस्। देवी दुर्गाजीको मन्दिरमा गएर केही भेटी प्रसादहरू हजुरले अर्पण गरिदिनुहोस् र उहाँलाई पनि, दुर्गाजीलाई पनि सम्झिएर, हे दुर्गाजी मलाई केही न केही लाभ हजुरले दिनुहोला, मलाई सफल बनाइदिनु होला भनेर यदि वर्षभरि हजुर नतमस्तक भएर यदि दुर्गाजीको ध्यान गर्ने, हनुमानजीको ध्यान गर्ने, आफ्नो इष्टदेवलाई सम्झिने, कुलपितृहरूलाई सम्झिँदै मङ्गलबारको व्रत र उपासना यदि हजुरले सुरुवात गर्नुभयो भने हजुरलाई सफलताबाट रोक्न कसैले पनि सक्दैन। जुन राशिले हजुरलाई नेगेटिभ भनेको छ त्यही राशि पनि पोजिटिभ हुन हजुरका लागि समय लाग्दैन। त्यसैले गर्दा मेष राशि 2025 सालमा रङ्ग ढङ्ग र इमान्दारिता पुर्यायो भने निकै राम्रो राशि पनि हो र रङ्ग ढङ्ग र इमान्दारिता पुगेन भने समय अवश्य पनि हजुरका लागि जटिल आउँछ। स्वास्थ्यगत समस्याहरू हजुरका लागि बढ्दै जानेछन् भने प्रेमका योगहरू पनि कमजोर बन्दै जानेछन्। त्यसैले गर्दा हजुरहरू सावधानीपूर्वक अगाडि बढ्नुहोला। अन्य केही हजुरहरूका जिज्ञासा छन् भने अवश्य पनि वाट्सएप र भाइबरको नम्बर यहाँनिर मैले राखिदिएको छु र हजुरहरू चिना कुण्डली राम्रोसँग हेराउनु होला, मसँगै हेराउनुपर्छ भन्ने छैन। हजुरको इच्छा छ मसँग हेराउने भने त मैले नम्बर यहाँनिर राखिदिएको छु। राम्रो गुरुदेवसँग परामर्श लिएर हजुरले आउने समय के कस्तो छ, अझै धेरै उपाय गर्दा के हुन्छ। राशिफल भनेको हामीले सबैलाई दिने टिप्स हो नि त, सबैलाई बताउने कुरा हो, तर हजुरको पर्सनल लाइफमा केही फरक पनि भएको हुनसक्छ। त्यो त हजुरको चिना कुण्डली हेरेर मात्रै हामीले थाहा हुने हुन्छ। त्यसैले गर्दा वाट्सएप र भाइबरमा जोइन गर्न सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। 2025 मेष राशिका लागि शुभ बनोस्, शुभ आशीर्वाद। जय श्री राधे, जय श्री कृष्ण। 2025 मा वृष राशिका लागि के कस्ता योगहरू बनेका छन्, के कस्ता शोकहरू बनेका छन्, के कस्ता रोगहरू बनेका छन्, सम्पूर्णको बारेमा चर्चा गर्नका लागि म श्री गुरुदेव उपस्थित भएको छु। सम्पूर्णले मेरो प्रणामलाई स्वीकार गर्नुहोला। अब हजुरहरूको 2024 जस्तो बित्यो बित्यो, अब राम्रो छ भनेर उतै बस्न पनि मिल्दैन, होइन म त जान्न 25तिर भन्न पनि मिलेन। फेरि अब नराम्रो थियो म छोड्छु भनेर फेरि छिटै छोड्न पनि मिल्ने थिएन। हजुरका लागि पनि समय आइसकेको छ। 2025 नयाँ बहार, नयाँ समय, नयाँ योजना, नयाँ टिप्स, नयाँ योग्यता, नयाँ चाहनाहरू छर्दै अब हजुरलाई पनि मनमा केही आशा पलाउनका लागि यो समय आइसकेको छ। त्यही भएको कारणले गर्दा म वृष राशिको 2025 लिएर सटिक भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। हजुरले धेरै कुराहरू त बुझ्ने प्रयास गर्नुपर्छ। धेरैजनाले राशिफललाई बुझ्नुहुन्न।
राशिफल भनेको एउटा सबैका निम्ति दिने टिप्स भएको कारणले गर्दा सबै चिज हजुरको जीवनमा मिल्छ भन्ने कुरा पनि होइन। र हामीले के ख्याल गर्नुपर्छ भन्दा आफूले गरेको गल्ती अरूलाई हामीले के गर्छौँ भन्दा कपी पेस्ट गरिदिने प्रयास गर्छौँ क्या। म चोर हो भने मलाई चोर हो म भन्ने कुरा मलाई थाहा हुँदैन। म चोर हुँ भने त मैले कसैको जीवनमा मैले दुःख दिएको छु, त्यसको फल त मैले भोग्नुपर्छ भन्ने त मलाई त थाहा हुन्छ नि त। मैले केही अपराध गरेको छु भने ओहो मैले अपराध गरेँ अब मलाई गाह्रो हुन्छ भन्ने त त्यो त थाहा हुन्छ नि त। तर हामीहरू के गर्छौँ त भन्दा हामीले गलत कर्म गरेर पनि हामीले त्यो कहिले पनि सोच्दैनौँ कि मैले गलत गरेँ भन्ने कुरा, मैले जे गरेको छु ठिक गरेको छु भन्नेतिर सोच्छौँ। तब हामीलाई न त राशिफल मिल्छ घमण्डको कारणले गर्दा, न त हाम्रा काम राम्रा हुन्छन्, न त हामीलाई सुख मिल्छ। त्यसैले गर्दा म वृष राशि हुनेहरूका लागि यति नै भन्न चाहन्छु, आफ्नो गल्तीलाई गल्ती हो भन्ने कुरा स्वीकार हजुरले चाहिँ गर्नुहोला। र समयले हजुरलाई धेरै कुरा दिएको छ, नदिएको होइन, किनकि हजुरको राशि स्वामी नै शुक्र हुनुहुन्छ, सुख सुविधाको कारक तत्त्व हुनुहुन्छ। हजुरले सुख सुविधाको कारक तत्त्वलाई जीवनमा प्राप्ति गर्नुहुन्छ, त्यो कुरा राम्रो कुरा हो। अब हजुरसँग उदाहरणको लागि 16 प्रो म्याक्स अहिले किन्नु भएको छ, अब त्यसको जतन गर्नु भएन, कहिले पानीमा खसाल्नुभयो, कहिले भुइँमा थेचार्नुभयो भने त अब त्यसको सुख त हजुरले धेरै भोग्न पाउनुहुन्न। पाएको चिजलाई जतन गर्न नसकेर यदि दुःख पाउनु भएको छ भने अब मेरो भन्नु नै के छ र हजुरलाई। तर पाएका चिजहरूलाई सकेसम्म हजुरले मुठीमा कस्ने प्रयास गर्नुहोस्। कुनै पनि चिज बारम्बार प्राप्ति हुँदैन, किनकि हजुरलाई अहिले राम्रो समय चलेको छ भन्दैमा भोलि बिहान पनि राम्रो समय नै चल्छ भन्ने कुरा चाहिँ हुँदैन। जीवनमा हरेक पटक दुःख कष्ट सुख हरेक चिजहरू आइरहन्छन्। यो संसार भनेको भगवानले गीतामा भन्नुभएको छ, यो संसार भनेको दुःखालयम शाश्वतम हो अरे के। संसार दुःखको घर हो, यो सत्य हो, तर यो संसार सुखको घर हो, यो सत्य होइन। किनकि यो संसारमा दुःख छ, सुख छैन भनेर स्वयं भगवान श्रीकृष्णले गीतामा लेखेको कुरा मैले भर्खरै स्मरण गरेँ। त्यही भएर वृष राशिका लागि पनि 25मा सुखै सुख, मालै माल, लाभै लाभ त्यस्तो हुँदैन। दुःख पनि आउँछन्, सुख पनि आउँछन्। सबैलाई मुस्कुराउँदै भगवानको बल लिएर आफ्नो उपासना गर्दै, उपासना भनेको के त? हजुरको राशि स्वामी शुक्र हुनुहुन्छ, शुक्रबारको दिन लक्ष्मीजीको उपासना गर्ने, व्रत उपासना गर्ने, हैन, सकेसम्म भेजिटेरियन रहने, अरूको हत्या हिंसा नगर्ने, मिठो बोल्ने, अरू बार पनि वफादारी भएर भगवानको उपासना गर्दै प्रभुको चरणमा लीन हुँदै काम गर्ने। कुनै पनि कर्म प्रभुसँग सम्बन्धित होस्, त्यसरी कर्म गर्नु हजुरका लागि राम्रो हुन्छ। हजुरका लागि हरेक चुनौती अवसर पुरा हुनेछन्। 25मा चुनौती आउनेछन्, तर अवसर पनि हजुरले त्यही चुनौतीबाट नै प्राप्ति गर्न सक्नुहुन्छ। त्यसैले गर्दा भनौँ भने 2025मा हजुरलाई आउने दुःख र कष्ट भनेको हजुरका लागि नयाँ बहार हो, नयाँ सफलता हो र नयाँ ऊर्जा हो। त्यो पनि हजुरका लागि राम्रो छ। आर्थिक लाभ एकदमै राम्रो छ हजुरका लागि, धन आउनेछन्। अब धेरैले भन्नुहुन्छ पैसा टिकेन, पैसा टिकाउनका लागि पैसाको सम्मान पनि गर्नुपर्छ। 100मा 5 जनाको पैसा ग्रहको कारणले गर्दा टिक्दैन भने 95 जनाको नराम्रा कुराहरू खाएर, हैन, अब नचाहिने कर्महरू गरेर पनि जान्छ। अब उदाहरणको लागि हजुरले एउटा सुर्ती खानुहुन्छ भने सुर्तीलाई 50-55 कति छ उदाहरणको लागि, अब त्यसलाई दिनमा एक दुईटा खानुभयो भने महिनामा हिसाब गर्नुहोस्, वर्षमा हिसाब गर्दा लाखौँ हुन्छ। त्यस्तै हो, त्यो चिजलाई हामीले चुहावट हुने चिजलाई बचततिर कन्भर्ट गर्न सक्यो भने पैसा टिक्ने हो, नत्र भने टिक्न सक्दैन, होइन। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। प्रेममा सुधार हुनेछ है वृष राशिको। यदि हजुरहरू प्रेम रिलेसनमा निकै अप्ठ्यारोमा पर्नु भएको छ, गाह्रोमा पर्नु भएको छ, प्रेमका चुनौतीहरूमा हुनुहुन्छ भने सुधार हुँदैछ। लक्ष्य शुभ छ, लभमा पनि शुभ हुँदैछ। सिङ्गल होस् या रिलेसनमा होस् लाभ अवश्य पनि मिल्छ। रिलेसनमा भएकाहरूलाई पनि प्रेमको लाभ अवश्य पनि मिल्छ। र हजुरहरू सिङ्गल हुनुहुन्छ भने पनि प्रेम प्रस्तावहरू आउन सक्ने सम्भावना छन्। र पारिवारिक जीवनको सुख पाउने कोसिस गर्नु, सकेसम्म आफ्नो परिवारलाई हेर्ने प्रयास गर्नु। धेरैजना कस्तो हुन्छ त भन्दा ठुल्ठुलो व्यवसाय गर्ने, ठुल्ठुला जागिरहरू खाने मान्छेहरू दिनभरि ड्युटी गर्ने, रातभरि फेरि अन्त्य बाहिरतिर रमाउनेहरू अधिक हुन्छन्। त्यस्तो नगर्नु, आफ्नो परिवारलाई हेरचाह गर्नु, सम्झिनु 7 जन्मको बाचा कसम, तब मात्रै जीवन सार्थक हुनेछ।
पारिवारिक सुख पाउने कोसिस गर्नुहोस्, मान सम्मान मिल्छ। धन हजुरका लागि पनि बचत हुन सक्छ। स्वास्थ्य हजुरका लागि शुभ छ। स्वास्थ्यगत समस्याहरू अलिअलि त आउलान्, तर हजुरका लागि ठुलो समस्या भने हुने छैन। तर मेडिसिन र स्वास्थ्यहरूमा चाहिँ विशेष ध्यान चाहिँ दिनुपर्छ, किनकि स्वास्थ्य भनेको बाजा बजाएर आउँदैन, त्यो स्वास्थ्यगत समस्याहरू बाजा बजाएर आउँदैनन्। त्यही भएर ध्यान भने अवश्य पनि पुर्याउनुपर्छ। वृष राशिका लागि भनौँ भने हेर्नु, 2025 अङ्ग्रेजी समय अनुसार निकै कायापलट गर्ने समय र एउटा आशाको किरण छर्ने समय। रङ्ग ढङ्ग र इमान्दारिता पुर्याएर इमान्दारीपूर्वक यदि कर्म गरेको खण्डमा केही न केही लाभ दिएर जाने समय हजुरका लागि रहेको छ। र मैले दिनुपर्ने टिप्समा चाहिँ हजुरलाई धैर्य र निरन्तर प्रयास नै हजुरका लागि निकै ठुलो जित हो। आफ्नो प्रेमको शुभता पाउने कोसिस गर्नुहोस्, आफूसम्म भएको चिजको प्रेम लिने कोसिस गर्नुहोस्। हजुरको श्रीमतीले जति प्रेम गर्नुहुन्छ, बाहिरी अरूकी श्रीमतीले हजुरलाई त्यति प्रेम गर्न सक्नुहुन्न। त्यो कुरा मनमा राखेर अगाडि बढ्नुहोस्। र अर्को कुरा भनेको हजुरले चाँदीका चिजहरू सकेसम्म अलि अधिक धारण गर्नुहोस्, ताकि हजुरको मन पनि शीतल होस् र कर्म पनि शीतल हुँदै जाओस्। यी चिजहरू हजुरले ध्यान दिँदै अगाडि बढ्नु नै हजुरका लागि राम्रो हुन्छ। र आफ्नो इष्टदेवको ध्यान, इष्टदेवको प्रार्थना र आफूलाई मनपर्ने भगवानको ध्यान, भगवान मनपर्ने भन्नाले भगवानका अवतार, अब हजुरलाई रामजी निकै मनपर्छ भने रामजीको उपासना, कृष्णजी साह्रै मनपर्छ भने कृष्णजीको उपासना, भगवान शिव शङ्कर मनपर्छ भने शिव शङ्करको उपासना, हनुमानजी मनपर्छ भने हनुमानजीको उपासना। खैर जसरी होस्, लक्ष्यमा पुग्नका लागि भगवानको सहारा अवश्य पनि चाहिन्छ। त्यो हनुमानजीले पनि बताउनु भएको छ। जय श्री राम भन्दाखेरिमा कस्ता कस्ता समस्याहरू पनि टलेका थिए, हजुरले हेर्न सक्नुहुन्छ। त्यो कारणले गर्दा भगवानको कृपाले हजुरका हरेक समस्याहरू टल्नेछन्। घमण्डी नबनिकन म भगवानको त सेवकै हो भन्ने हिसाबले लाग्नुभयो भने 2025 हजुरका लागि अवश्य पनि एउटा काया पलट गर्ने समय अवश्य पनि बन्नेछ। र हजुरको आन्तरिक यो राशिफल भनेको हजुर सबैका जानका लागि थोरै थोरै चिजहरू बनाइएको छ, तर हजुरको आन्तरिक सबै कुरा जान्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु। चिना कुण्डलीका लागि अवश्य पनि वाट्सएप भाइबरमा जोइन गर्न सक्नुहुन्छ र परामर्श लिन सक्नुहुन्छ। ग्रह शान्ति ग्रह जापका लागि पनि सम्झिन सक्नुहुन्छ भन्दै म श्री गुरु यो भिडियोबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। मिथुन राशिका लागि 2025 मा के कस्ता योगहरू, के कस्ता शोकहरू, के कस्ता रोगहरू र के कस्ता भोगहरू रहेका छन्, यसको बारेमा चर्चा गर्दैछु। र मिथुन राशि हुनेहरूको समय के कस्तो छ हजुरका लागि बताउनका लागि म श्री गुरु उपस्थित भएको छु। सबैले प्रणामलाई स्वीकार गर्नुहोला। बुद्धि यदि कुनै पनि राशिमा निहित हुन्छ भने त्यो भनेको मिथुन राशिमै हो, किनकि मिथुन राशिको स्वामी बुध हुनुहुन्छ। बुध भनेको बौद्धिक हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। र यदि मिथुन राशि भएर पनि हजुरमा ज्ञान छैन, मिथुन राशि भएर पनि हजुरहरू ज्ञानको ज्योतिमा अन्धकार हुनुहुन्छ भने त अब आफ्नो पिताजी बुवा करोडपति भएर पनि हजुर रोडपतिमै प्रवेश गरे जस्तो हो। आफ्नो मान्छेलाई हजुरले जसरी अवसरको रूपमा परिणत गर्न सक्नुहुन्न, हजुरले त्यसरी आफ्नो राशि स्वामीलाई पनि अवसरको रूपमा गर्न सक्नु भएन। त्यो सबैभन्दा ठुलो कमजोरी हजुरको नै हुन्छ। र यसको तात्पर्य भनेको अब हजुर बुद्धिको कारक हो भनेर हजुरलाई अब बुद्धिको बुद्धि नै खानी खानी नै प्राप्ति हुने भन्ने कुरा छैन। जे चिज पनि हामीले ल्याउनुपर्छ, प्रयास गर्नुपर्छ, खिच्नुपर्छ आफूतिर, तपस्याको माध्यमबाट होस् अथवा अरूलाई खुसी बनाउने माध्यमबाट होस्, कुनै पनि माध्यमबाट हामीले प्रयास त अनिवार्य रूपमा गर्नुपर्छ। र मिथुन राशिको स्वामी बुध भएको कारणले गर्दा हजुरले बुद्धि र ज्ञानमा कसर राख्नु हुँदैन। हजुरले बुद्धि बिनाको काम गर्नुभयो भने त्यो हजुरका लागि सफलतापूर्ण छैन। र मिथुन राशिका साथीहरू जीवनमा बुद्धिले काम गरेका छन् भने उनीहरू सफल पनि छन् र सफलताको शिखरमा पनि चुमिसकेका छन्। तर बुद्धि विवेक नै काम गरेका छैनन्, बुद्धि लगाउन सकेनन्, ज्ञानलाई लगानी गर्न सही ठाउँमा सकेनन् भने त उनीहरू अहिले पनि राशिफललाई नै गाली गर्दै बसेका होलान्। श्री गुरुदेवले राम्रो भन्दै हुनुहुन्थ्यो, मेरो त फुटेको कौडी हुन्न है, यो गुरुको अब मैले सुन्दिनँ पनि भन्दै हुनुहुन्छ होला। तर अब म के भन्छु भन्दा आफ्ना कमजोरी र आफ्ना गल्तीहरू स्वयं आफैले हो जान्ने। म त एउटा हजुरलाई छोटो मार्गदर्शनका लागि उपस्थित भएको छु।
मलाई भन्दा धेरै हजुरको बारेमा हजुरलाई नै भविष्यवाणी थाहा भएको कारणले गर्दा म धेरै हजुरहरूसँग आफ्नो परिचय पनि दिन चाहदिनँ, किनकि हजुरहरू आफ्नो बारेमा अब्बल हुनुहुन्छ कि मेरो के गल्तीको कारणले गर्दा खराब समय आयो, मैले के गल्ती गरेको थिएँ, त्यो दर्पण हजुरसँग नै छ, त्यो ऐना हेर्ने छुट हजुरलाई नै छ। त्यसैले गर्दा एकपटक ऐना हेर्नु होला किन मलाई असफलता मिल्यो भनेर। अब हामीहरू अन्य कुराहरू भन्दा पनि 25 कै बारेमा कुरा गर्दाखेरिमा चाहिँ मिथुन राशिका लागि नयाँ अवसरहरू पहिला जस्तै नै आउँछन्। नयाँ नयाँ अवसरहरू हजुरका लागि आउनेछन्। अब अवसर आए तर हजुरले गुमाउनु भयो, त्यो मेरो गल्ती भएन। अवसरलाई पनि आफ्नो मुट्ठीमा पार्ने क्षमता, दृढ सङ्कल्प र भगवानको शक्तिद्वारा नै अगाडि बढ्नुपर्ने हुन्छ। र विदेशका अवसर हजुरका लागि निकै मिल्नेछन्। विदेशका लागि अवसरहरू, नयाँ देशमा, नयाँ ठाउँमा, नयाँ परिवेशमा जानका लागि ढोकाहरू हजुरका लागि धेरै नै खुला रहने त्यस्तो विश्वास मैले यहाँनिर देखिरहेको छु। र आत्मविश्वास भने बढ्नेछ, किनकि जीवनमा कुनै पनि कर्म गर्नका लागि आत्मविश्वासको जरुरी छ। मैले गर्न सक्छु है यो काम, मैले सक्छु यो काम भनेर गरियो भने त्यो काम सफल पनि हुन्छ। र जीवनमा होइन सक्दिनँ कि क्या हो, हुँदैन कि क्या हो, घाटा लाग्छ, पहिला पनि त्यस्तै भएको भनेर गरेर नाक चिम्राएर यदि समय यसो गरेर बिताइयो भने जिन्दगी नै यसै गर्दै जान्छ, पछि गएर यहीँ फेरि घेरा पर्न थाल्छन् अनि झन् धेरै जटिल हुन्छ। त्यही भएर हिम्मत, साहस र जोस जागेर मैले जस्तो पनि कामहरू गर्न सक्छु भगवानको कृपाद्वारा मैले आफ्नो राशि स्वामीलाई खुसी बनाएको छु, आफ्नो ग्रह दशालाई पनि खुसी बनाएको छु भनेर अगाडि बढ्नु नै राम्रो हुन्छ। र खर्च चाहिँ बढ्छ हजुरको। खर्चलाई नियन्त्रण गर्नका लागि 25 मा निकै ख्याल गर्नुपर्छ। धन कमाइ हुन्छ तर खर्चको नियन्त्रण त त्यो हजुरको मुट्ठीमा छ। अब हजुरले के खानुहुन्छ, कहाँ गएर उडाउनुहुन्छ, कसलाई दिनुहुन्छ, अब त्यो त मैले कन्ट्रोल गर्ने त होइन नि, त्यसको जस त म पाउन सक्दिनँ। तर पनि अब हजुरले मेरो बाणीलाई पवित्र गराउनका लागि यदि हजुरले आफ्नो कर्म, धर्म, इमान्दारितालाई प्रस्तुत गर्दै आफ्नो पैसा भनेको चाहिँ लक्ष्मी हो, लक्ष्मीको सेवा र लक्ष्मीको सम्मान मैले गर्नुपर्छ भनेर यदि हजुरहरू बाटोमा अगाडि बढ्नुभयो भने अवश्य पनि हजुरलाई फेरि धन प्राप्ति र धन बचतका योगहरू बढ्दै जानेछन्। प्रेममा ध्यान राख्नु, प्रेममा हजुरका लागि जटिलता छ। प्रेमबाट हजुरले खासै जस पाउने समय पनि छैन। प्रेममा धेरै पीडाहरू, प्रेमगत हजुरका लागि समस्याहरू धेरै आउन सक्ने सम्भावना यहाँनिर राशिले बताइरहेको छ। यो कुरा ख्याल गर्नु, आफूलाई जसले माया गरे जस्तो गर्थ्यो उसँगको सम्बन्ध बिग्रन सक्छ र हजुरले कसैलाई ज्यान दिएर प्रेम गर्नुहुन्थ्यो भने उसँग पनि सम्बन्धमा दरार आउन सक्ने सम्भावना भएको कारणले गर्दा हजुरले रात दिन खाइ नखाइ गरेर दुःख गरेर समय बर्बाद गरेको त्यो बर्बादमा नै समय जान सक्छ। त्यसैले गर्दा ख्याल गर्नुपर्ने अवस्था छ। प्रेममा दूरी बन्न सक्छ है, प्रेममा दूरी बन्न सक्ने, टाढा जान सक्ने, आफ्नी गर्लफ्रेन्ड अरूसँग गएर बस्न सक्ने, आफू पनि अरूसँग गएर बस्न सक्ने, आफू पति पनि अन्तै जान सक्ने, यस्ता खालका दूरी बन्न सक्ने, पारिवारिक रिलेसनमा खटपट हुन सक्ने भएको कारणले गर्दा हजुरले हनुमानजीको उपासना हैन गर्ने, महादेवजीको उपासना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। नयाँ सम्बन्ध शुभ हुनेछन्। 2025 मा विवाह गर्नु र 2025 मा प्रेमहरू आउनु, प्रस्तावहरू आउनु र प्रस्तावलाई स्वीकार गर्नु, हजुरले प्रस्ताव गर्नु र प्रेममा अगाडि बढ्नु हजुरका लागि शुभ हुन्छन्। र अलि पुराना प्रेमहरूले चाहिँ जलाउने काम गर्छ, त्यो कुरा ख्याल गर्नु। 6 महिनासम्म करियरमा बाधा हुन्छ है। हजुरले हिसाब गर्नु भने जनवरी यसै गरेर हिसाब गर्नुभयो भने अवश्य पनि 6 महिना 2025 को 6 महिनासम्म हरेक करियरमा बाधा हुने, खासै सुधार भएको अनुभूति नहुने, धनहरू अधिक खर्च हुने, खर्चिलो समय हुन सक्छ भने अनावश्यक समस्याहरू, स्वास्थ्यगत समस्या पनि, स्वास्थ्यमा पनि अनावश्यक जटिलता आउने, एकपछि अर्को बिमारहरू आउने, अब हस्पिटल गयो रोग पत्ता लाग्दैन, लागे पनि छिटो निको हुँदैन, यस्ता खालका जटिल जन्ने समस्याहरूले हजुरलाई अवश्य पनि घेर्न सक्छ। यो चिजबाट हजुर बच्नुपर्छ। र आउने 6 महिना, जो 6 महिना पछिको 6 महिना हुन्छ, त्यो 6 महिना भने हजुरका लागि राम्रो हुन्छ र धन सम्बन्धी हरेक समस्याको समाधान हुने, बचत हुने र हजुरका लागि स्वास्थ्यमा पनि शुभता छाउने यस्तो खालको समय मिथुन राशिका लागि वर्षभरि नै रहन सक्छ। र मैले अब दिनुपर्ने टिप्समा हजुरले के दिन्छु भन्दा अरूको कुरा सुन्नुभन्दा पनि आन्तरिक शक्ति बढाउनु, हजुरमा आफैमा बुद्धि छ र पनि हजुरले अरूको कुरा सुन्नुहुन्छ, के गरौँ कसो गरौँ भनेर अरूलाई सोध्नुहुन्छ। अरू त हजुरको बिग्रियो भने मजाले नाच्न थाल्छन्, बन्यो भने दुखी हुन्छन् नि। अरूलाई के मतलब हजुरको बनोस् कि बिग्रियोस्, हैन? मेरो पनि बिग्रेको छ, यसको पनि बिग्रियो भने त म पनि सेम टु you हुन्छ भनेर पल्ला गरे साइले दाइले सोचिहाल्नुहुन्छ। त्यही भएर अरूलाई सोच्ने भन्दा पनि आफ्नो बुध र बुद्धिलाई प्रयोग गरेर अगाडि बढ्नु हजुरका लागि निकै राम्रो हुन्छ। आन्तरिक शक्तिलाई बढाउनु, लक्ष्यलाई ध्यान दिनु, म पुग्नुपर्ने छ यहाँ, म यो ठाउँमा पुग्नुपर्छ भनिसकेपछि त्यो ठाउँमा पुग्नका लागि निकै प्रयास गर्नु, मेहनत गर्नु र सकेसम्म 10वटा नेत्रहीन व्यक्तिलाई भोजन गराउनु। यो वर्ष हजुरले 10-20 जना जति सकिन्छ आँखा नभएका व्यक्ति नेत्रहीनलाई भोजन गराउँदाखेरिमा अझै धेरै ज्ञानको प्रकाश बढ्ने र हजुरका लागि शुभ छाउने हुन्छ। र हजुरका लागि यही नै टिप्स दिन्छु। र मिथुन राशिको स्वामी बुध भएको कारणले गर्दा बुधबार गणेशजीको उपासना गर्ने, गणेशजीलाई दुबोहरू अर्पण गरिदिने, बुधका लागि रत्नहरू धारण गर्ने, यी कर्महरू सम्पूर्ण कर्महरू गर्दै अगाडि बढ्ने, ग्रह शान्ति उपायहरू गर्दै अगाडि बढ्नुहोला। र अन्य जिज्ञासाहरू, पर्सनल जिज्ञासा छन् भने वाट्सएप र भाइबरको नम्बर यहाँ छ, चिना कुण्डली विश्लेषणका लागि सिधा वाट्सएप र भाइबरमा एड गर्न सक्नुहुन्छ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। हजुरको 2025 शुभ बनोस्। जय श्री राधे, जय श्री कृष्ण। 2025 मा कर्कट राशिका लागि के कस्ता योगहरू, के कस्ता शोकहरू, के कस्ता रोगहरू र के कस्ता भोगहरू बनेका छन्, यसैको बारेमा चर्चा गर्नका लागि म श्री गुरु उपस्थित भएको छु। सम्पूर्णले प्रणामलाई स्वीकार गर्नुहोला। अब कर्कट राशि हुनेहरूले 2024लाई छोडेर म जान्न कति राम्रो थियो गुहार भने पनि अङ्ग्रेजी समयअनुसार 25मा प्रवेश गर्नु नै पर्ने हुन्छ। र नराम्रो थियो भनेर 6 महिना पहिला भनेको भए पनि हजुरहरू फेरि नराम्रोमा डुबिराख्नु पर्थ्यो। तर अब भने हजुरलाई छुट छ, किनकि नयाँ बहार, नयाँ सन्देश, नयाँ उपहार लिएर 2025 हजुरको सामुन्नेमा आएको छ। अब आफ्नो लक्ष्यलाई नै नबुझेर अब काना गोरुलाई औँसिन पूर्णिमा, औँसिन सङ्क्रान्ति भन्ने तरिकाले कुनै पनि प्रवाह नगरिकन अगाडि बढ्नुभयो भने त अब हजुरको पनि कसरी सफल हुनुहुन्छ होला र। तर आफ्नो सङ्कल्प, आफ्नो लक्ष्यलाई यदि अवश्य पनि हजुरले तीर बनाएर चुम्ने प्रयासमा हुनुहुन्छ भने 2025 हजुरका लागि एकदमै शुभ रहन सक्ने वर्षको रूपमा मैले देखेको छु। तर त्यसका लागि हजुरहरू 2025मा सफल हुनका लागि एउटा भने मसँग बाचा चाहिँ गर्नुपर्छ। आफूले गरेको गल्तीलाई दुनियाँमा लगेर थुपार्ने काम चाहिँ नगर्नु होला। हजुरबाट गल्ती हुँदैन, मबाट गल्ती हुँदैन, तर व्यक्तिले के भन्छ त भन्दा मैले गरेको गल्ती होइन भन्छ। चोरले पनि म चोर हो भन्दैन के। त्यही भएर हजुरको खराब समय आउनुको पछाडि स्वयं हजुरको हात पनि त हुन सक्छ। अब सुन्नुहोस्, कर्कट राशिको स्वामी चन्द्रमा हो। चन्द्रमाको प्रतीक सोमबार हुन्छ। सोमबार भनेको शिवजीको बार हो। शिवजीको बारको दिनमा, आफ्नो राशि स्वामीको बारको दिनमा हजुरले माछा मासु खाने, अनैतिक कर्म गर्ने, भगवान शिवको पूजन नगर्ने, भगवान शिवलाई इग्नोर गर्ने, सोमबारको दिन आफ्नो राशि स्वामीको दिनमा चाहिँ व्रत बस्न नसक्ने कायरतापन हजुरले देखाउनु भयो भने अब हजुरको ग्रह कसरी राम्रो बन्छ? कमसेकम अरू बार गर्न नसके पनि सोमबारको दिन राशि स्वामी चन्द्रमा हो, सोमबारको प्रतीक हुन्छ, भगवान शिव हुनुहुन्छ सोमबार। भगवान शिवलाई एउटा पुष्प त चढाइदिनुहोस्, भगवान शिवलाई एउटा जल त अर्पण गरिदिनुहोस्। अरू गम गम्ती खाए पनि, दही र केरा मस्त हसुरे पनि माछा मासु त नखानुहोस्, अन्यथा नलिनु होला। मैले जे मनमा बहकेको छ त्यो कुरा मात्रै सेयर गरेको हजुरलाई, हजुरको हितका लागि। कर्कट राशि हुनेहरूले सोमबारको दिन माछा मासु खानु, सोमबारको दिन व्रत नबस्नु, सोमबारको दिन दान गर्न नसक्नु भनेको आफ्नो टाउकोमा ड्वाम्म बन्चरो एकपटक होइन बारम्बार हिर्काउनु हो र आफ्नो भाग्यलाई छेद विच्छेद गर्नु हो। त्यसैले गर्दा आजबाट नै हजुरले एउटा कसम के खानुस् भन्दा सोमबारको दिन भनेको मेरो दिन हो, मेरो इष्टको दिन हो, मेरो ग्रहको स्वामीको दिन हो। मैले सोमबारको दिन जति पनि राम्रा कर्महरू धेरै गर्ने प्रयास गर्छु त्यति नै मलाई धेरै लाभहरू हुन्छ भन्ने कुरा हजुरले सम्झिनु पर्दैन हो।
यो सम्झेर यदि अगाडि बढ्नुभयो भने 2025 हजुरका लागि निकै राम्रो रहन्छ, नत्र भने अङ्ग्रेजी समयअनुसार 2050 पनि हजुरका लागि उडायो सपना सबै हुरीले, योभन्दा अरू केही पनि हुँदैन। र 2025 को यदि कुरा गर्यो भने कर्कट राशिका लागि आध्यात्मिक भविष्य राम्रो छ। ज्ञान लिएर गुरुदेवहरूको शरणमा गएर ज्ञानका कुराहरू, ज्ञान लिने कुराहरू, आध्यात्मिक कुराहरू हजुरका लागि त्यो कुराले निकै राम्रो मोटिभेट हजुरका लागि गर्नेछ भने धनलाभ हुनेछ हजुरका लागि। र धनलाभ हजुरलाई कहिले पो भएन र फेरि बचत गर्न नसकेर पो हो। अब आफन्तीलाई पैसा दिनुहुन्छ फसिहाल्छ नि, पैसा दिइसकेपछि यो जमानामा फस्दैन। पैसा कति कालो छ कति कुरुरु छ भन्ने कुरा थाहा छैन। पैसामा मान्छेले एउटा सिख्रीमा 1 लाखको सिख्रीमा मान्छेको हत्या गर्न तयार हुन्छ भनिसकेपछि अरूलाई पैसा दिने नबुझिकन आफ्नो लक्ष्मीलाई गनेर यसो गर्दै थुक लाएर दिनुभएको होला अझ, होइन? खुसी हुँदै फिर्ता आउला, अझ ब्याज आउला 2 रुपियाँको दरले आयो ब्याज। केही महिना चाहिँ चुनौती हजुरका लागि आउनेछ नै, 2-3 महिना भने 2025 को 2-3 महिना चुनौती हजुरलाई अवश्य पनि हुनेछ, तर त्यसपछि सुधार हुनेछ। स्वास्थ्य र करियरमा थोरै प्रश्नहरू आउनेछन्। स्वास्थ्यगतमा पनि थोरै आफ्ना थोरै धेरै समस्याहरू हजुरका लागि आउनेछन् र यहाँनिर करियरमा पनि सानातिना प्रश्नहरू हजुरलाई अवश्य पनि खड्किन सक्नेछन् भने झुटो आरोपहरू त हजुरलाई लाग्न सक्छ, किनकि झुटो आरोपहरू लाग्ने, गल्ती नगरेको भए पनि सजाय भोग्नुपर्ने अवस्था आउन सक्छ। त्यही भएर मैले भनिहालेँ, भगवान शिवको उपासना, आफ्नो इष्ट ग्रहको उपासना गर्दै अगाडि बढ्ने, चन्द्रमाको उपाय गर्ने, सेता चिजहरू दान गर्ने, सेतो चिज प्रयोग गर्ने, रिङहरू प्रयोग गर्ने, त्यो गरेर अगाडि बढ्न सक्नुहुन्छ। पार्टनरको साथमा, चाहे प्रेमको पार्टनर होस्, चाहे पार्टनरसिपको व्यापारको पार्टनर होस्, चाहे वैवाहिक जीवनको पार्टनर होस्, नयाँ नयाँ प्रेम, नयाँ नयाँ घुमफिरहरू, नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ कर्महरू हजुरका लागि अवश्य पनि सुरु हुन्छन्। यो भनेको एउटा हजुरका लागि निकै राम्रो सन्देश पनि म हजुरका लागि दिन चाहेँ। नयाँ अनुभव मिल्छ, प्रेमका साथ आध्यात्मिक सपोर्ट मिल्नेछ, भावुकताको सपोर्ट। पहिला पहिला भगवानपट्टि खासै कुरा नगर्ने मान्छेले अहिले भगवानभन्दा ठुलो होइन भन्ने, बिहान 5 बजे उठ्ने, व्रत सर्त बस्ने, मन्त्रको जाप गर्ने, यो बाह्र माछा मासु खान्न भन्ने एउटा आध्यात्मिकपट्टि हजुरको मन त्यसै पनि जान सक्छ र अरू चाहिँ अचम्म पर दङ्ग पर्न सक्छन्। पहिलाको दिनमै नभइकन नहुनेले अहिले व्रत बसिरहेछ भनेर अरूले हिचकाउन पनि सक्छन् फेरि, तर पनि हजुरहरूको मनबाट चाहिँ एउटा धर्म जाग्ने छ क्या। यो एकदमै ठुलो कुरा छ, धर्मभन्दा ठुलो कुरा केही पनि छैन, त्यो हजुरका लागि जाग्नेछ। र स्वास्थ्य सुरुको 6 महिना चाहिँ निकै गाह्रो हुनसक्छ स्वास्थ्यमा, र 6 महिनापछि हजुरका लागि निकै सुधार छ। रेगुलर र चेकअपहरू गर्ने, आफ्नो स्वास्थ्यको समस्या के छ, सुगर छ भने चिनी खानु भएन, यी कुराहरू पनि मैले भन्नुपर्छ, हजुरले आफै ध्यान दिने होइन। यी कुराहरूमा ख्याल गर्दै रेगुलर चेकअप गर्दै अगाडि बढ्नुभयो भने हजुरका लागि निकै राम्रो छ 2025। अब मेरा टिप्सहरू हजुरले लिन चाहनुहुन्छ भने शान्तिले काम गर्नु, किनकि हजुरको राशि स्वामी चन्द्रमा हो। जति शान्तिपूर्वक काम गर्नुभयो त्यति नै हजुरको राशि स्वामीले सपोर्ट गर्नुहुन्छ। विश्वासको साथ काम गर्नु। अलि धेरै हजुरको चन्द्रमा चञ्चल भएको कारणले गर्दा यताउता यताउता भौतारिने बानी अधिक हुने भएको कारणले गर्दा जीवनमा अलि धेरै दुःख आउन सक्छ। त्यही भएर शान्त विश्वासको साथ हजुरले काम गर्नु। तागत र विश्वास नै सबैभन्दा ठुलो जित हो। त्यो जितलाई चाहिँ हजुरले अवश्य पनि जितमा परिणत गर्ने प्रयास गर्नुपर्छ। र अर्को कुरा, पिपलको रुखमा जल जरुर चढाउनु, पिपलको रुखमा दियो अवश्य पनि बालिदिनु। र भगवान शिवको बारेमा त हजुरले इष्टदेव नै हुनुहुन्छ। भगवान शिव त सोमबारको दिन जति सक्नुहुन्छ हजुरले भगवान शिवको मन्त्र ओम नमः शिवाय जाप गर्ने, रत्नहरू धारण गर्ने होइन, गुरुदेवहरूबाट परामर्श लिएर। यदि मसँग चिना कुण्डली देखाएर रत्न रुद्राक्ष ग्रह शान्ति ग्रह जापको परामर्श लिन चाहनुहुन्छ भने यहाँनिर नम्बर छ, वाट्सएप र भाइबरमा जोडिनुहोला। र कर्कट राशिका लागि आफू सुध्रेको खण्डमा, आफूले आफूलाई चिनेर अगाडि बढेको खण्डमा 2025 निकै शुभ रहनेछ। जय श्री राधे। 2025 सिंह राशिका लागि के कस्ता भोगहरू, के कस्ता शोकहरू, के कस्ता रोगहरू लिएर आएको छ, यसैको बारेमा दिव्य चर्चा गर्नका लागि म श्री गुरुदेव हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्णले मेरो प्रणामलाई स्वीकार गर्नुहोला।
2025 को राशिफल बनाउँदै गर्दा म अब सिंह राशिमा प्रवेश गरिसकेको छु, जसलाई सूर्य पर्द पनि मानिन्छ। सिंह राशिका साथीहरू सूर्यसँग सम्बन्धित हुन्छन्, किनकि सिंह राशिको स्वामी नै सूर्य हो। आफ्नो बुवा करोडपति हुनुहुन्छ भन्दैमा छोरो पनि करोडपति हुन्छ भन्ने पनि हुँदैन कहिलेकाहीँ। र आफ्नो छोरो विद्वान हुनुहुन्छ, ठुलो ज्ञानी हुनुहुन्छ, तपस्वी हुनुहुन्छ भने, आफ्नो पिताजी तपस्वी हुनुहुन्छ भने छोरा पनि तपस्वी ज्ञानी नै हुन्छ भन्ने कुरा पनि हुँदैन। छोरा पिडालुका पनि हुन्छन्, सकरखन्टाका पनि हुन्छन्। तर म आज अब सिंह राशि हुँदैमा सूर्य जस्तै चम्किने सबै नहोलान्, कसैलाई अन्य दुःख होला, कष्ट होला, बाधा होला, व्यवधान होला, त्यो अवश्य सबैको जीवनमा हुन्छ। र म सिंह राशिका लागि सटिक छोटो भविष्यवाणी है, धेरै बोलेर पनि फाइदा छैन, किनकि हुने हुनाबी सबै कुरा भइ नै हाल्छ हैन। त्यो कारणले गर्दा जे छ त्यही भविष्यवाणी लिएर म उपस्थित भएको छु। भिडियोलाई यदि हजुरको इच्छा छ भने धेरैभन्दा धेरै सेयर गर्न चाहिँ नबिर्सिनु होला। अब सिंह राशिको कुरा गर्यो भने त हजुरलाई मैले पहिलो अनुरोध भनेको के गर्छु भन्दा, हजुरले माल पाएर चाल पाउनुहुन्न भने त म के गरौँ, ज्ञान भएर पनि ज्ञानको प्रयोग गर्नुहुन्न भने त मैले के गरौँ। सिंह राशिको स्वामी सूर्यदेव हुनुहुन्छ, हजुरले सूर्यलाई जल चढाइराख्नुपर्छ। हजुरको प्रथम कर्म भनेको बिहान उठ्दा बित्तिकै सूर्य भगवानलाई खुसी बनाउने हो, किनकि हजुरले सूर्य भगवानलाई छिटो खुसी बनाउने अधिकार प्राप्ति गर्नुभएको छ, किनकि हजुरको राशि स्वामी नै सूर्य हुनुहुन्छ। स्वामीको अर्थ भनेको हजुरलाई थाहा छैन, मेरो स्वामी भन्छ नि त। त्यो कारणले गर्दा सिंह राशिले अन्य राशिले भन्दा सूर्यदेवलाई छिटो खुसी बनाउन सक्छ। जल चढाएर सूर्यदेवका अगाडि प्रार्थना गरेर ओम घृणे सूर्याय नमः, ओम घृणे सूर्याय नमः भनेर मन्त्रको जाप गरेर अन्य राशिले भन्दा छिटो नै सूर्यदेवलाई खुसी बनाउन सक्ने राशि पनि सिंह राशि नै हो। अब सिंह राशिले के गर्नु पर्यो? आइतबारको दिनमा माछा मासु लसुन प्याज नखाएर आइतबारको दिनमा चाहिँ व्रत बस्नु पर्यो। सकेसम्म अरू बार पनि नखाने, किनकि सोमबार फेरि भोले बाबा हुनुहुन्छ, मङ्गलबार यस हनुमानजी हुनुहुन्छ, बुधबार गणेशजी हुनुहुन्छ, नखानु राम्रो हुन्छ। तर मुख्य भनेको हजुरले खानै नहुने भनेको चाहिँ आइतबार, सकेसम्म धेरै बार्ने, दान गर्ने दिन भनेको आइतबार हो। अब मेरो कुरालाई लत्ताएर हजुरले अब आफ्नो राशि स्वामीकै आधारमा पनि हजुरले राम्रो कर्म कामहरू गर्न सक्नु भएको छैन भने अब म हजुरलाई के नै भन्न सक्छु र मैले हजुरलाई के नै उपाय दिन सक्छु र। तर म अनुरोध गर्छु 2025 यदि सिंह राशिले राम्रो बनाउने हो भने चाहिँ हजुरले अवश्य पनि आफ्नो राशि स्वामीको आधारमा चल्नुहोला, किनकि हजुरलाई बल्ल राम्रो हुनेछ। हजुरलाई 25मा चाहिँ पर्सनल कार्यमा ढिला हुँदैछ है। आफ्ना जो पर्सनल कामहरू छन्, लुकेका कामहरू छन्, अरूलाई सुनाउन मिल्ने कामहरू छैनन्, कोही कोही आफै आफ्नो लेडेदिपीले कोही कोही कामहरू बिग्रेका हुन्छन् विगतमा, ती कुराहरू अरूलाई फेरि सुनाउन मिल्दैन। त्यस्ता खालका यदि काम छन् भने हजुरका लागि ढिला सुस्ती हुन सक्छ। भाग्य भने हजुरका लागि सूर्य झैँ नै चम्किन सक्छ है। भाग्य भने हजुरको एकदमै सुन्दर ढङ्गबाट छिटोभन्दा छिटो चम्किन सक्ने योग यहाँनिर रहेको छ। सालको अन्तिम धनका लागि निकै शुभ छ। पहिला त सालको सुरुवाती चरणमा 25 तो अङ्ग्रेजी समयअनुसार 25मा निकै उतार चढावहरू, निकै ढिला सुस्तीहरू हुन सक्छन्, तर अन्तिम जब 25 बित्दै जान्छ तब भने हजुरका लागि एउटा सुखको अनुभूति अवश्य पनि हुन्छ। लभ लाइफमा भने हजुरका लागि परेशान छ, कसैलाई प्रेम गर्दै हुनुहुन्छ, कसैलाई साँचो सम्बन्धमा परिणत गर्ने प्रयास गर्दै हुनुहुन्छ भने त्यहाँ आरोप प्रत्यारोपहरू, झुटो आरोपहरू हजुरका लागि अवश्य पनि आउँछन्। विवाह ढिला हुन्छ, होला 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 भन्दा बित्तिकै उता पनि भरष्ट, होला होला भन्दा बित्तिकै उता पनि भरष्ट, उमेर बढ्दै जान्छ, अलि ढिलाको सम्भावना वैवाहिक जीवनमा बनिरहेको छ। समय बित्दै जाँदा शुभ हुन्छ, त्यही भएर मैले बारम्बार भने हजुरहरू धैर्यतापूर्वक अगाडि बढ्नुहोला। प्रेममा भन्दा पनि सोसल कर्ममा, जस्तै सोसलमा फलोवर्स बढाउने कुराहरू, टिकटकमा, फेसबुकमा, हरेक चिजहरूमा आत्मीयता चाहिँ बन्नेछ, धेरै मान्छेहरूको आगमन हुन्छ, हजुरलाई फलोवर्स फलो गर्नेहरू धेरै हुन्छन् भनेर भनिएको छ। र पर्सनल लाइफमा ध्यान दिनुहोला, समय शुभ हुन्छ। आफ्नो घर परिवारमा श्रीमती, छोराछोरी, बुवा आमाको हालत के छ त्यो कुरामा अलि धेरै ध्यान दिएर आफ्नो समयलाई यदि अगाडि बढाउन सक्नुभयो भने हजुरका लागि निकै सुनमा सुगन्ध हुन्छ भनिएको छ। धन सही ठाउँमा खर्च गर्नु, किनकि हजुरलाई गलत ठाउँमा पनि धन जान सक्ने सम्भावना छ। धनको कारणले गर्दा हजुरले केही समय सुरुवाती चरणमा 2025 को सुरुवाती चरणमा चाहिँ अलि धेरै दुःख भोग्न सक्नुहुन्छ पनि भनिएको छ। यो कुरामा ख्याल गर्नु। थकान महसुस हुन्छ, एकदमै थकान भए जस्तो, आलस्यपन भएर जस्तो, शरीरमा ठुलै वज्रपात भए जस्तो, बाँच्दिन कि क्या हो भन्ने पनि हुन सक्छ कुनै समयमा। तर रेगुलर चेकअप गर्ने र हजुरले सकेसम्म मेडिटेसनमा ध्यान दिने र मानसिक समस्याको समाधान गर्नेतिर अलि धेरै अगाडि बढ्ने गऱ्यो भने हजुरका लागि राम्रो हुन्छ। भगवान शिवलिङ्गमा जल चढाउने, अगाडि बढ्ने, सूर्य भगवानले जल चढाउने त्यो गर्नु। र मैले दिने हजुरका लागि टिप्स भनेको चाहिँ धैर्यले काम गर्नु, किनकि हजुरलाई ढिला सफलता छ, धेरै पटक ठक्कर खाइसकेपछि सफलता छ, तर जरुर सफलता छ। हतार नगरिकन अगाडि बढ्नुहोला। हतार गर्नुभयो भने हजुरका लागि फेरि त्यति कामको शुभता छैन। अर्को कुरा भनेको हजुरले महिना महिनामा जटावाला नरिवल जो हुन्छ नि, त्यो जटावाला नरिवललाई पानीमा बगाइदिनु होला। त्यो हुँदाखेरिमा चाहिँ भगवान शिवको कृपा मजासँग हजुरका लागि मिल्नेछ। र हजुरले उपाय गर्ने भनेको त आफ्नो उपाय गर्ने। आफ्नो उपाय के हुन्छ? सूर्यसँग सम्बन्धित उपाय गर्ने, हैन? अब राता चिजहरू अलि धेरै प्रयोग गर्ने चिजहरू हुन्छन्, राता चिजहरू, राता कपडाहरू कसैलाई दान दिन मिल्छ आइतबारको दिन, हैन? हजुरले अब सकेसम्म त सूर्यलाई नै जल चढाउने, सूर्यलाई अर्घ दिने आइतबारको दिन, बिहान सधैँभन्दा छिटो उठ्ने, सकिन्छ भने हरेक दिन छिटो उठ्ने, त्यसरी गरेका कर्महरू हजुरका लागि निकै राम्रा हुन्छन्। किनकि सूर्यको काम भनेको अरूलाई प्रकाश दिने हो, अरूको प्रकाश निभाइदिने गल्ती चाहिँ नगर्नु होला जीवनमा। यदि हजुरले अरूको प्रकाशलाई निभाइदिँदै हुनुहुन्छ भने पनि जीवनमा धेरै दुःख हुन सक्छ। यो कुरामा चाहिँ ख्याल गर्नु। अब हजुरका लागि भनौँ भने धन आउने कुराहरू आउने नै भए, अलिक पर्सनल लाइफमा समस्या, लभमा समस्या छ, प्रेममा समस्या छ हजुरका लागि, यो कुरामा ख्याल गर्नु। मानसिक चिन्ताहरू अलि धेरै बढ्न सक्छन्। मेडिटेसनहरू, भगवान शिवको उपासना गर्दै हजुरले 2025लाई सुनमा सुगन्ध बनाउन सक्नुहुन्छ। र 2025 को अन्तिम समय भने हजुरका लागि नै रहेको छ, हजुरका लागि नै बनेको समय भएको कारणले गर्दा हजुरका लागि निकै लाभ हुनेछ। ढिला प्रगतिको समय छ, तर प्रगति अवश्यमेव हजुरको भाग्यमा 2025 मा लेखिएको छ अङ्ग्रेजी समयअनुसार। त्यसले हामीलाई पनि अवश्य पनि सुनेछ। मुख्य भनेको आफूलाई चिनेर अगाडि बढ्नुहोला। मेरो स्वामी को हुनुहुन्छ भन्ने तरिकाले अगाडि बढ्नुहोला। मैले आफ्नो स्वामीलाई कसरी खुसी बनाउन सक्छु भन्ने तरिकाले अगाडि बढ्नुहोला। अझै धेरै जिज्ञासाहरू हजुरका छन्, चिना कुण्डली विश्लेषण गराएर ग्रहको बारेमा जानकारी लिन चाहनुहुन्छ भने नम्बर यहाँनिर राखिदिएको छु वाट्सएप र भाइबरको, सिधा वाट्सएप र भाइबरमा एड गरेर जोडिनु होला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री। 2025 मा कन्या राशिका लागि के कस्ता योगहरू, के कस्ता शोकहरू, के कस्ता भोगहरू, के कस्ता रोगहरू बन्नेछन्, यसैको बारेमा दिव्य चर्चा गर्नका लागि म श्री गुरुदेव हजुरको साथमा उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र मेरो प्रणामलाई पनि विशेष स्वीकार गर्नुहोला। अब कन्या राशि भनेको यस्तो राशि हो कि भनौँ भने बुद्धि, विवेक र बौद्धिकता यही राशिमा नै हुन्छ। तर के गर्ने, राशिमा बौद्धिकता भयो भनेर व्यक्तिमा नहुन पनि सक्छ र घरमा मस्त मिठो खिर पाकिरहेको छ भने एकजनाले त्यो खिरलाई स्वर्ग मानेर खान सक्छ भने अर्कोले ए चिनी राखेको छ्या खिर पनि के खानु भन्न पनि सक्छ। मान्छेका फेरि स्वभावहरू फरक फरक छन्। अब यो भिडियो कन्या राशिका लागि मैले बनाउँदै गर्दा कोही कोही कन्या राशिले ओहो गुरुदेव हजुरले यति धेरै मेहनत गर्नुभयो, केही न केही मार्गदर्शन दिने प्रयास गर्नुभयो भनेर पोजिटिभ रूपमा लिन्छन् भने कतिले फेरि ल ढोगी आएछ के आएछ भन्न थाल्छन् फेरि। अब एउटै राशि भएका व्यक्तिहरूको पनि स्वभाव चाहिँ थोरै फरक फरक हुने भएको कारणले गर्दा अब रङ्ग ढङ्ग र इमान्दारितापूर्वक काम गरेको खण्डमा त कन्या राशि जहिले पनि सफल हो। किन भन्नुहुन्छ भने राशि स्वामी बुध हो नि त। बुध भनेको ज्ञान हो, बौद्धिकता हो, व्यापार हो, बिजनेस हो। संसारमा जति पनि दिमाग घुमाएर व्यापार हुन्छ नि, यो घुमाएर दिमाग घुमाएर जति पनि व्यापार हुन्छन्, दिमाग घुमाएर जति पनि बिजनेस हुन्छन्, त्यहाँ बुधको हात हुन्छ र कन्या राशिको स्वामी नै बुध हो भनिसकेपछि अब दिमाग नघुमाइकन गरेका कामहरू हजुरका लागि सफल हुँदैनन्। यदि हजुरले साधारण तरिकाले एउटा सामान्य कुराहरू सोचेर मात्रै यदि काम गर्नु भएको छ, हजुरले राम्रो कुराहरू सोचेर काम गर्न सक्नु भएको छैन भने दिमाग घुमाएर एउटा योजना बनाएर कि एउटा चक्रव्यूह निर्माण गरेर यदि काम गर्न सक्नु भएको छैन भने हजुर असफल हुनुहुन्छ। त्यही भएर 2025 मा भने एउटा चक्रव्यूह बनाएर एउटा योजनाका साथ एउटा सत्य योजनालाई अगाडि बढाउँदै योजनालाई पूर्ण गर्दै अगाडि बढ्नु नै हजुरका लागि सबैभन्दा ठुलो उपलब्धि र सबैभन्दा ठुलो हजुरका लागि लाभ हुन्छ। अब बुध राशि स्वामी भएको व्यक्तिले बुधबार गणेशजीको उपासना गर्ने, गणेशजीलाई दुबो चढाउने, हैन, हरिया केही चिजहरू अर्पण गरिदिने, हरिया फलहरू अर्पण गरिदिने, बुधबारको दिन माछा मासु लसुन प्याज नखाएर गणेश भगवानलाई खुसी बनाउने, वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर गणेशजीको उपासना गर्दै ओम गम गणपते नमः भन्दै नरिवल चढाइदिने, फलहरू चढाइदिने, राता फलहरू चढाइदिने, यो काम त गर्नै पर्छ हजुरले। हजुरले यदि गणेशजीलाई खुसी बनाउन सक्नुभयो भने बुधबारको दिनमा हजुरका हरेक चिजहरू दाहिना हुन्छन्। अब बुधबारको दिनमा नै माछा मासुको भोगी, व्रत बस्न पनि नसक्ने, उपासना गर्न पनि नसक्ने, अब राम्रोको मात्रै आश गर्ने तर आफ्नो राशि स्वामीलाई पनि खुसी बनाउन नसक्ने, आफ्नो इष्टतालाई पनि खुसी बनाउन नसक्ने भइसकेपछि त के गर्ने? अब बुवा करोडपति भयो भन्दैमा छोरो पनि करोडपति हुन्छ भन्ने कुरा हुँदैन, बुवा बुद्धिमानी भयो भन्दैमा छोरो बुद्धिमानी हुन्छ भन्ने पनि हुँदैन। अब आफूले लिन चाह्यो भने केही न केही फाइदा हुन्छ। बाबु प्रधानमन्त्री हुँदा छोरालाई पनि केही न केही फाइदा हुन्छ, तर छोरो पनि प्रधानमन्त्री त हुँदैन नि त। त्यो कारणले गर्दा अब हजुरले कति लिनु भएको छ, कति दिनु भएको छ, त्यो कुरा हजुरले हेर्ने हो। म त 2025 को बारेमा कुरा गर्दैछु हजुरका लागि। कन्या राशिका लागि पर्सनल काममा लाभ छ। पर्सनल काम भनेको अरूलाई पनि लाभ दिने काम। कसैले श्रीमतीको भिसा लगाइदिनुहुन्छ, कतिले दाइभाइको भिसा लगाउनुहुन्छ, अरूको कामहरू धेरै गर्नुहुन्छ, त्यस्ता काममा असफल। पर्सनल काम आफ्नै भिसा, आफ्नै यात्रा, आफ्नै काम, आफ्नै धन, आफ्नै ऋण, आफ्नै शत्रुको बारेमा काम गर्दै हुनुहुन्छ भने त्यसमा सजग हुनुपर्ने छैन, राम्रो छ। नयाँ नयाँ अवसरहरू आउनेछन्, प्रतियोगिता जित्नुहुनेछ। कुनै प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ, त्यसमा धेरै व्यक्तिहरू छन् भने हजुरका लागि केही अगाडि आउन सक्ने सम्भावना हजुरका लागि बनेको छ। पार्टनरसिपको व्यापार, पार्टनरसिपमा गरेका काम, बुढाबुढी बीच मिलेर गरेका कर्महरू हजुरका लागि निकै फाप्नेछन्। त्यही भएर श्रीमान श्रीमती हुनुहुन्छ, प्रेम प्रेमिका हुनुहुन्छ भने सोचेर दुवैजनाले विचार पुर्याएर बुधको विशेष लाभ लिएर अगाडि बढ्नु हजुरका लागि 25ले काया पलट गर्ने समय हुन्छ। सोसल फलोवर्स बढ्छ है हजुरको। सोसल मिडियामा एक्टिभ हुनुहुन्छ, धेरै काम गर्दै हुनुहुन्छ भने सोसलमा लाभ छ। नयाँ प्रेम हजुरका लागि राम्रो छ। नयाँ प्रेम आर्जन गर्ने व्यक्तिहरू, वैवाहिक जीवनमा बाँधिनेहरू, नयाँ प्रेममा प्रवेश गर्न चाहनेहरूका लागि भने सुनमा सुगन्धको समय छ। सबैले तारिफ गर्नेछन् हजुरलाई। हजुरले राम्रो काम गर्दै हुनुहुन्छ, अरूलाई पनि लाभ दिँदै हुनुहुन्छ, अरूलाई पनि सपोर्ट गर्दै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा हजुरलाई अरूले पनि राम्रो साथ दिँदैछन् भन्ने कुरा छ। रोमान्टिक जीवनमा त्यति ध्यान नजान सक्छ। परिवार, अब श्रीमती हुनुहुन्छ घरमा, अब अलि उहाँको रेखदेख, श्रीमान हुनुहुन्छ घरमा, उहाँको रेखदेख हरेक कुराहरू नहुन सक्छ। रोमान्टिक जीवनमा अलि धेरै ख्याल गर्नु। आफू रोमान्टिक हुँदा अरू खुसी हुन्छन् भन्ने कुरा चाहिँ नबिर्सिनु होला, यो कुरा ख्याल गर्नु। वैवाहिक जीवन मजबुती हुन्छ, आर्थिक लाभ छ, नयाँ नयाँ ठाउँमा गएर कमाइ गर्न सक्ने योग छ र एकै ठाउँभन्दा पनि नयाँ नयाँ ठाउँ, नयाँ नयाँ यात्रा, नयाँ नयाँ ठाउँहरूमा चाहिँ हजुरहरू गएर यदि कमाइ गर्ने प्रयास गर्नुभयो भने हजुरका लागि त्योभन्दा राम्रो समय अरू केही पनि हुँदैन। र अर्को कुरा भनेको स्वास्थ्य सामान्य छ। स्वास्थ्यमा ध्यान चाहिँ दिनुपर्छ है। हजुरको स्वास्थ्यमा जतिखेर पनि समस्या हुनसक्छ, हस्पिटलको बास जतिखेर पनि हुनसक्छ, स्वास्थ्यमा समस्या बन्न सक्ने। अन्तिममा भने स्वास्थ्य शुभ हुनेछ। यो वर्षको अन्तिम 25को अन्तिमतिर स्वास्थ्यगत समस्याहरू पनि कम हुनेछन्। तनाव चाहिँ बढ्छ, त्यही भएर तनावबाट मुक्ति पाउने उपायहरू हजुरले खोज्नुहोला। मेडिटेसन गर्ने, ध्यान गर्ने, शिव ओम नमः शिवाय, किनकि ओम चन्द्रमसे नमः, चन्द्रमाको ध्यान गर्दै अगाडि बढ्यो भने राम्रो हुन्छ। र कन्या राशिका लागि मैले दिने टिप्स भनेको धैर्यले काम गर्नु सबैभन्दा राम्रो भनेको धैर्यता हो हजुरलाई, किनकि अलि ढिला ढिला प्रगतिको सम्भावना छ। सुरुवाती चरणमा अलि धेरै हजुरका लागि पनि धेरै पीडाहरू, धेरै गाह्रो पक्षहरू यहाँनिर आउन सक्ने सम्भावना रहे। सोच्ने भन्दा धेरै काम गर्नुहोला, किनकि कन्या राशिको बानी कहिलेकाहीँ धेरै सोचेर बिग्रने हुन्छन्। त्यही भएर सोच्ने पनि काम गर्ने पनि सोचेर गरेका कामहरूले हजुरलाई फाइदा दिन्छ। निरन्तर प्रयासले हजुरलाई सफल बनाउँछ। र बुधसँग सम्बन्धित अब पन्ना धारण गर्ने हो कि के धारण गर्ने हो, व्रत कुन दिन बस्ने, कसरी गर्ने, ग्रह शान्ति कसरी गर्ने, त्यो कुराहरू सबै कुराको परामर्श लिएर अब चाहिँ सुध्रेर अगाडि बढ्नु। मैले यहाँनिर वाट्सएप र भाइबरको पनि नम्बर राखिदिएको छु ताकि हजुरहरू चिना कुण्डली विश्लेषण गर्न सक्नुहोस् भनेर। र हजुरका लागि मुख्य उपाय भनेको हजुरले बुधबारको दिन गणेश भगवानलाई राता फलफुलहरू, अनि हरिया चिजहरू दुबोहरू भए त्यो अर्पण गर्नु र हजुरले निधारमा नियमित चन्दन लगाउनु। निधारमा नियमित चन्दन लगाउँदा हजुरका हरेक शक्तिहरू एक्टिभ हुन्छन् र हजुरलाई व्यापार बिजनेस गर्नका लागि अझै सहज हुन्छ। नियमित निधारमा चन्दन लगाउँदा हजुरका लागि लाभै लाभको समय पनि आउनेछ। हजुरका लागि 2025 लाभपूर्ण समय रहेको छ। रङ्ग ढङ्ग र इमान्दारितापूर्वक यदि सोचेर विचार पुर्याएर, राशि स्वामी बुध हुनुहुन्छ, सोचेर विचार पुर्याएर दिमाग घुमाएर गरेका व्यापार कर्म आर्थिक लाभ हुने कामहरू कुनै पनि कर्मले हजुरका लागि अवश्य पनि लाभ दिनेछ भन्दै म यो भिडियोबाट बिदा हुन्छु। जय श्री राधे, जय तुला राशि हुनेहरूका लागि 2025 मा के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू बनिरहेका छन् र तुला राशिले के कस्ता कुरामा ध्यान दिनुपर्छ र तुला राशिको 2025 को भविष्यवाणी लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्णले यो श्री गुरुको प्रणाम अवश्य पनि स्वीकार गर्नुहोला। तुला राशि भन्दा बित्तिकै शुक्र राशि, राशि स्वामी शुक्र हो। शुक्र भनेको सुख सुविधाको मालिक नै मानिन्छ। तर अन्य जीवनको यदि कुरा गर्यो भने तुला राशि सुख खोज्दा खोज्दै दुःखमा डुबेको राशि हो। तुला राशिका मान्छेहरू सुख खोज्नका लागि यति धेरै मेहनत गर्छन्, यति धेरै कोसिस गर्छन्, तर यो संसारमा के भनिएको छ भन्दा भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, दुःखालयम शाश्वतम, यो संसार दुःखको घर हो, अब तिमीहरू सुख खोजेर कसरी पाउँछौ, अब यसो भन्नुहुन्छ भगवानले। तर तुला राशिले छोड्दैन, लागिरहन्छ आफ्नो काममा सुख पाउनका लागि। भौतिक सुख सुविधा दिने ग्रह भनेको शुक्र ग्रह हो, जसले भौतिक सुख सुविधा दिन्छ। 5 मिनेटको सुख भन्छन् नि, त्यो पनि यही शुक्रले नै दिने गर्छ। त्यही भएर कहिलेकाहीँ कोही बलात्कारीमा फसिने गर्छन्, कोही केमा फसिने गर्छन्। यही शुक्रको त्यस्तो खालको एउटा योजना हुन्छ। जब शुक्र खराब हुन्छ त्यस्ता खालका चिजहरू फस्ने चिजहरू आउँछन्, त्यो हजुरलाई मैले बताएँ। र तुला राशिको जीवनमा शुक्र राशि स्वामी भएको कारणले गर्दा हजुरलाई नयाँ नयाँ चिजहरू प्रयोग गर्न, नयाँ नयाँ चिजहरू लगाउन, नयाँ मिठो मिठो चिजहरू खान हजुरलाई धेरै मन लाग्छ, किनकि हजुरहरू सोकिङको राजा हुनुहुन्छ। तर तुला राशि हुनेहरू भन्न त धेरै अब्जस पाउँछन् पनि भन्छन्। अरूलाई राम्रो सोच्ने, आफूले कमाएर आफै मात्रै खाने होइन, अरूले पनि खाउन्, अरूले पनि गरून्, अरूलाई पनि राम्रो होस्, अरूको पनि भलाइ होस् भनेर लाग्ने राशि तुला राशि हो। तर जीवनमा अरूको भलाइ सोचेको कारण र अरूको राम्रो होस् भनेर लागेको कारण नै जीवनमा धेरै दुःख कष्ट र हानि सहने राशि पनि तुला राशि नै पर्छ। र अब तुला राशिले त आजीवन शुक्रको सेवा गर्यो भने नै तुला राशिका लागि सबैभन्दा ठुलो लाभ हुन्छ, किनकि आफ्नो राशि स्वामीसँग सम्बन्धित कामहरू त गर्नै पर्छ। नारीको इज्जत गर्ने, पुरुषको इज्जत गर्ने, हैन, हरेक चिजहरू माता लक्ष्मीजीको इज्जत गर्ने। अनि अर्को कुरा भनेको शुक्रबारको दिन माछा मासु मदिरा आदि इत्यादि नखाने र शुक्रबारको दिन नितान्त लक्ष्मीजीको उपासना गर्दै घरमा लक्ष्मीजीको फोटो राखेर सकिन्छ शुक्रबारको दिन कन्याहरूलाई टीका लगाइदिने, व्रत उपासना गर्यो भने हजुरको राशि स्वामी अझै धेरै पोजिटिभ बन्दै जानुहुन्छ। जसको शुक्र राम्रो छ कुण्डलीमा, पोजिटिभ छ, उसलाई धनको कहिले पनि कमी हुँदैन र उसलाई भौतिक सुविधाको पनि कमी हुँदैन। घर, गाडी, जग्गा, जमिन, प्रेम हरेक चिजहरू उसका हुने गर्छन्। त्यसैले गर्दा तुला राशिले शुक्रबारको दिन आफूले एउटा विशेष दिन सम्झेर आफ्नो पूजापाठका निम्ति, आफ्नो भगवानका निम्ति, आफ्नो इष्टताका निम्ति, आफ्नो ध्यानका लागि समय अवश्य पनि छुट्याउनुपर्छ। फेरि शुक्रबारकै दिन हजुरले अनैतिक कर्म गर्नुहुन्छ, शुक्रबारको दिन अरूलाई हेला गर्नुहुन्छ, अरूको अपमान गर्नुहुन्छ भने लक्ष्मीजी रिसाउनुहुन्छ। लक्ष्मीजी रिसाइसकेपछि हजुरहरूलाई धोती न टोपी बन्नबाट कसैले पनि बचाउन सक्दैन। मैले अहिले यति भने। र 2025 को कुरा गरेँ भने रोजगार र अवसर भरिपूर्ण हजुरका लागि आउँछन्, हैन। भरिपूर्ण अवसरको खानी हजुरका लागि प्राप्ति हुन्छ। एकपछि अर्को, एकपछि अर्को नयाँ नयाँ खानीहरू हजुरका लागि प्राप्ति भइरहेका हुन्छन्। सोसल कामहरू पनि हजुरका लागि बढ्छ। सोसल कामहरू भनेको फलोवर्स हजुरका लागि बढ्नेछन्, हैन। एकपछि अर्को, एकपछि अर्को बढ्न सक्ने सम्भावना। ढिला सुस्तीको अनुभव भने हजुरका लागि अवश्य पनि हुनसक्छ। आफ्नो अनुभवतामा थोरै ढिला सुस्ती भएको जस्तो, कामहरू नबनेको जस्तो, हैन, केही कामहरू बनेका छैनन् कि जस्तो जस्तो खालको समय हजुरका लागि थोरै रहन सक्नेछ, तर जित हजुरको नै हुन्छ। चाहे ढिलासुस्ती होस्, चाहे कसैले ढिलासुस्ती बनाइदियोस्, चाहे ढिलासुस्ती गरिदिने प्रयास नै अरूले किन नगरून्, तर जित भने हजुरले नै हासिल गर्नुभएको छ। र हजुरको हरेक कार्यमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता छ। नजर हट्यो दुर्घटना घट्यो भन्ने जस्तै नै हुन्छ। यदि कुनै पनि चिजलाई पेन्डिङमा राख्नुहुन्छ भने त्यो हजुरको सबैभन्दा ठुलो भुल हो। मान्छेले भन्छन् नि, घर बनाइरहँदा अधुरो घर चाहिँ छोड्नुहुन्न भन्छन्। जस्तै घर बनाइयो, अब प्लास्टर लगाउन अलिकति अधुरो छोडियो, रङ रोगन छोड्न एक दुई महिना अधुरो छोडियो भने एक दुई वर्ष नै जान्छ अरे, त्यस्तो खालको हुन्छ अरे। किन त्यस्तो हुन्छ त भन्दा घर बनाइदिने ग्रह एउटा चलेको थियो, घर फेरि पेन्डिङमा रहँदा अर्को ग्रह आइपुग्छ। पहिला राम्रो ग्रह थियो, अब नराम्रो ग्रहले त फेरि हजुरको घरलाई सपोर्ट गर्दैन। त्यो भएको कारणले गर्दा त्यही भएर हजुरले कुनै पनि कार्यहरू पेन्डिङमा राख्नुभन्दा पनि आफ्नो कार्यहरू पुरा गर्दै अगाडि बढ्नु नै हजुरका लागि राम्रो हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर छ। प्रेममा निकै सङ्कट छ। प्रेममा, रोमान्टिक मामलामा, घुमफिरमा निकै सङ्कट हुन्छ। पारिवारिक प्रेममा पनि यदि हजुरले कसैलाई प्रेम गर्नुहुन्छ, साँचो प्रेम गर्नुहुन्छ भने हजुरलाई तनावै हुन्छ त्यहाँबाट। रोमान्टिक जीवनमा च्यालेन्ज छ। विवाहमा थोरै समस्या आउँछन्, अब्जसहरू आउँछन्, यस्तो गर्नु भएन मेरो श्रीमानजीले श्रीमतीजीले भन्ने कुराहरू, धेरै अब्जसहरू हजुरका लागि आउँछन् र वैवाहिक जीवनको समाधान गर्दै नै अगाडि 2025 हजुर बढ्नुपर्छ। र अर्को कुरा, कडा मेहनतमा सफलता अवश्य पनि छ, प्रतिस्पर्धामा जित छ। कुनै पनि प्रतिस्पर्धामा चाहिँ हजुरलाई भेटाउन अरूले निकै मुस्किल पर्नेछ। यो भने हजुरका लागि एउटा पोजिटिभ कुरा छ। रणनीतिले काम बनाउनु, रणनीति कुनै पनि कामको लागि एउटा रणनीति बनाउनुपर्छ, एउटा चक्रव्यूह निर्माण गर्नुपर्छ। त्यो निर्माण नगरिकन हुँदैन। कसो होला, समयले जता लिएर जाला उतै जाम्ला भनेर गयो भने 2025 फेरि हजुरका लागि समय बर्बादीको शिकार बन्न सक्छ। त्यही भएर एउटा योजना बनाएर बरु कपीमा लेखेर हुन्छ कि पेनले कसरी हुन्छ त्यो चाहिँ हजुरले गर्नै पर्ने हुन्छ। र अर्को कुरा भनेको पहिला 6 महिना निकै स्वास्थ्यगत समस्यामा हजुरहरू जुझ्नुहुन्छ। 6 महिना निकै स्वास्थ्यगत समस्याहरू हजुरका लागि आउँछन्। रुवा खोकीदेखि लिएर हरेक समस्याहरू, रुवा ज्वरो, हरेक चिजहरू हजुरका लागि आउँछन्, ध्यान दिनुहोला। 6 महिनापछि फेरि हजुरका लागि राम्रो हुन्छ। आरामले काम गर्नु। र मैले दिनुपर्ने टिप्स भनेको चुनौती धेरै छन् तुले राशिलाई, जहिले पनि हुन्छन् र धैर्यता नै हजुरको ठुलो सम्पत्ति हो। त्यो सम्पत्ति हो कि हजुरलाई धेरै सफलतामा त्यो सम्पत्तिले अगाडि बढाउन मद्दत पुर्याउँछ। शुक्रबारको दिन सकेसम्म माछा मासु मदिरा इत्यादि केही पनि नखानु होला। सकिन्छ 2025मै बार्दा राम्रो हुन्छ। माछा मासु लसुन प्याजहरू मदिराहरू मांस मदिराहरू नखानु नै राम्रो हुन्छ। र अर्को कुरा भनेको अब शुक्रसँग सम्बन्धित उपाय गर्नु पर्यो। अब शुक्र खराब छ कुण्डलीमा भने हजुरले अब रत्नहरू धारण गर्ने कुराहरू होलान्, त्यो चिजहरू पनि हजुरले परामर्श लिएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसका लागि त मैले चिना कुण्डली विश्लेषणका लागि यहाँनिर नम्बर राखिदिएको छु। मसँग जोडिन चाहनेहरूका लागि वाट्सएप र भाइबर 24 घन्टा खुला रहेको पनि म जानकारी गराउँछु। र रणनीतिले काम गर्नुहोला। 2025 हजुरका लागि शुभ बन्नेछ। चुनौती पछिको सफलता छ, त्यही भएर असफलतामा नआत्तिनु, किनकि हजुरका लागि लाभको समय आउँदैछ र त्यो लाभले हजुरलाई लाभै लाभ नै दिनेछ। त्यो भएको कारणले गर्दा रोमान्टिक मामलामा वैवाहिक जीवनमा च्यालेन्ज आउने भएको कारणले गर्दा हनुमान चालिसाहरू पढ्ने, उपासना गर्ने, वैवाहिक जीवनका केही त्रुटिहरू छन् भने बुझ्ने प्रयास गर्दै अगाडि बढ्नु नै हजुरका लागि 2025 निकै निकै शुभ हुनेछ। 2025 हजुरका लागि शुभ बनोस्, यही नै कामना। जय श्री राधे, जय श्री कृष्ण। 2025मा वृश्चिक राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू बन्नेछन्, यसको बारेमा विशेष चर्चा गर्नका लागि म श्री गुरुदेव उपस्थित भएको छु। सम्पूर्णले मेरो प्रणामलाई स्वीकार गरिदिनुहोला। अब 2024मा नै म सुत्छु भने पनि अब 25मा प्रवेश गर्नै पर्छ अङ्ग्रेजी समयअनुसार। त्यसैले गर्दा अब 24लाई बिस्तारै बिर्सँदै, पीडा भए पनि बिर्सनु पर्यो, राम्रै भए पनि बिर्सनु पर्यो। अब 25तिर नयाँ बहार, नयाँ सहारा, नयाँ उमङ्ग र नयाँ हर्ष लिएर प्रवेश गर्नुपर्छ। 2024मा भएका त्रुटिहरूलाई अब 25मा सुधार गर्दै नयाँ सफलताको आयाम अवश्य पनि अगाडि बढाउनु पर्ने हुन्छ। यो कुरामा हामीले निकै ध्यान दिनुपर्ने हुन्छ।
अब वृश्चिक राशिको कुरा गर्यो भने अब राशि स्वामी मंगल देव हुनुहुन्छ। मंगल देवले मंगलै मंगल पनि छाउनुहुन्छ कहिलेकाहीँ। जब व्यक्ति थोरै पनि अहंकारी, थोरै पनि घमण्डी हुन पुग्छ, मनै ठुलो हो भन्ने भावना यदि भित्र उसको मनमा आउँछ भने मंगल फेरि सिधै अमंगल भएर अमंगलै अमंगल हुनुपर्ने मंगल हो, शुभ हो, आनन्द हो, सुख शान्ति समृद्धि र यशस्कृति हो, तर हुन्छ उल्टो, उल्टो हुन्छ। घर मसान घाट जस्तै हुन्छ। घरमा अनावश्यक लफडा, अनावश्यक तनाव, अनावश्यक झगडा हुन थाल्छ। मंगलको क्षमता अरूलाई मिलाउने पनि छ, अरूलाई बचाउने पनि छ र अरूलाई मराउने पनि छ के। त्यसैले गर्दा वृश्चिक राशिका लागि डुअडाई, वृश्चिक राशिले थोरै रङ्ग ढङ्ग इमान्दारिता पुर्याएर आफ्नो इष्टदेवलाई यदि खुसी बनाएर अगाडि बढेका छन्, आफ्नो राशि अनुसार उपाय गरेका छन्, ग्रह अनुसार उपाय गरेका छन् भने वृश्चिक राशिका व्यक्तिहरू धेरै धनाढ्य पनि हुन्छन्। किनकि वृश्चिक राशिका व्यक्तिहरू शोकिङका मालिक छन्, थोरै सामान प्रयोग गर्न चाहन्छन् तर ब्रान्डेड नै प्रयोग गर्न चाहन्छन्। तर थोरै पनि वृश्चिक राशिका व्यक्तिले ध्यान दिएनन् भने उल्टो हुँदै जान्छ भनेर मैले भने। र मङ्गलसँग सम्बन्धित उपाय गर्नुहोस्। मङ्गलबारको दिन माछा मासु लसुन प्याज नखाने, मङ्गलबारको दिन हनुमानजीको विशेष उपाय गर्ने, ओम हम हनुमते नमः भन्ने मन्त्रको जप गर्ने, हनुमान चालिसाहरू पढ्ने, मङ्गलबारको दिन विशेष अरूलाई गरिब दुखीहरूको सेवा गर्दै, सपोर्ट गर्दै, सत्कार गर्दै अगाडि बढ्ने, मङ्गलका लागि रत्नहरू रुद्राक्षहरू पनि धारण गर्दै अगाडि बढ्ने, गुरुदेवहरूबाट परामर्श लिएर त्यसरी अगाडि बढ्यो भने हजुरको जीवन अवश्य पनि राम्रो हुन्छ। नत्र ध्यान नदिने, अब मङ्गलबारकै दिन नचाहिने कर्महरू गर्ने, आफ्नो राशि स्वामीलाई मन नपर्ने कर्महरू गर्ने गरियो भने अवश्य पनि जीवनमा कोलाहल मच्चिनेछ र अशुभताले फेरि हजुरका लागि जरो गाड्नेछ। अशुभताले जरो गाड्नुभन्दा पहिला हजुरले मङ्गलको उपाय जरुर गर्नुहोला। वृश्चिक राशिको स्वामी पनि रहेको छ र वृश्चिक राशिको जीवनमा वैवाहिक जीवन र प्रेम सम्बन्धहरूमा चाहिँ अब्जस मिल्ने र जीवनमा सम्बन्धहरू छिटो बिग्रने हुन्छ। निकै गाढा हुन्छ सुरुमा सम्बन्ध, तर पछि गएर त्यही गाढा सम्बन्ध फेरि अन्तिममा गएर एउटा दुश्मनीको रूपमा परिणत हुन्छ। त्यसले गर्दा हजुरले सम्बन्धमा पनि धेरै ध्यान दिनुपर्ने, सम्बन्धका चिजहरूमा सुधार हुनुपर्ने, बोल्ने चिजहरूमा निकै सुधार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। र वृश्चिक राशिका लागि 2025 को बारेमा कुरा गर्यो भने प्रेम समस्या हजुरका लागि रहनेछ। प्रेममा हजुरका लागि खासै राम्रो छैन। यदि हजुरले कसैलाई साँचो प्रेम गर्नु भएको छ र उसैलाई पाउने सपना देख्दै हुनुहुन्छ भने हजुरका लागि त्यो पनि एउटा समस्याको रूपमा नै खडा हुनेछ। वैवाहिक रिलेसनमा पनि एकपछि अर्को चुनौती हजुरका लागि आउन सक्छ है। वैवाहिक जीवनमा पनि झगडा लडाइँ हुने, सानो सानो कुराले खटपट भइरहने, घरमा कलह हुने, घरमा बस्न मन नलाग्ने, एक अर्का बीच श्रीमान श्रीमती बीच मनमुटावको त्यो जरो दहन आगो बलिरहने, त्यस्तो खालको चिज हजुरका लागि हुन सक्नेछ। घरेलु समस्याहरू अवश्य पनि हजुरका लागि समाधान हुन्छन्। जो घरायसी समस्या सानातिना छन्, अन्य अब घरमा केही सामान्य चिजहरू प्राप्ति गर्ने चिजहरू हजुरका लागि हुन्छन्। आर्थिक लाभ पनि हुन्छ है, यो कुरा छ। झगडाहरू अन्तिममा चाहिँ खतम हुन्छन् है। यो वर्षको अन्तिममा चाहिँ आर्थिक लाभहरू हुने, राम्रो रिस्ताहरू बन्ने, सम्बन्ध राम्रो हुने, झगडा खतम हुने हुन्छ हजुरका लागि। खुसीको सम्भावना पनि छाउनेछ अन्तिममा, तर सुरुवाती चरणमा चाहिँ हजुरका लागि हरेक चिजबाट समस्या छ र यो वर्षको अन्तिमतिर पार्टनरमा पनि लाभ छ। र आर्थिक प्लानिङ गरेर गर्नु, कुनै पनि लगानी प्लानिङ गरेर सल्लाह लिएर, गुरुदेवसँग सल्लाह लिनुहुन्छ कि मातापितासँग सल्लाह लिनुहुन्छ। अलि वृश्चिक राशिले अरूसँग सल्लाह चाहिँ कम लिन्छन्। सल्लाह अरूको लिनु, यस्तो गर्नुपर्छ भनेर डिसाइड भयो भने आफ्नो तरिकाले गर्ने हुन्छन्। अरूलाई सोध्न पनि सोध्ने, यो ठिक हो कि ऊ ठिक हो कि यता ठिक हो कि यता ठिक हो भनेर सोध्ने, तर गर्ने फेरि आफ्नै जे लेडीपी छ त्यही गर्ने बानीले अलि धेरै गाह्रो बनाउँछ। अब भने थोरै सुध्रेर अगाडि बढ्नुपर्छ। पार्टनरसिपमा लाभ हुनेछ। आर्थिक प्लानिङ हजुरका लागि राम्रो होस्। पुरानो प्रेमको मिलनको योग बनेको छ। यदि हजुरलाई विगतमा छोडेर औकात छैन भनेर जुत्ता बजार्दै जानेहरू फेरि हजुरको प्रेममा वशीभूत भएर हजुरसँग क्षमा याचना गर्दै आउन सक्नेछन्। पुरानो प्रेमलाई तह लगाउन सक्ने सम्भावना छ हजुरको। मनमा इमोसनलको तनाव चाहिँ रहिरहन्छ। यसले यस्तो गर्यो उस्तो गर्यो, मैले माया गरेको मान्छेले यसो गर्यो, पैसा दिएको थिएँ सम्झेर यसले यसो गर्यो, मलाई यसरी यसो गर्यो, यता गर्यो उता गर्यो भन्ने खालको एउटा मनमा बह पोखिँदै जाने बहमा चाहिँ एउटा समस्या हुन सक्छ। यो चिजलाई ख्याल गर्नु, तनाव रहन्छ। आर्थिक प्लानिङ गर्दै गर्नु।
स्वास्थ्यमा पनि तनाव छ, त्यही भएर चेकअप, रेगुलर चेकअप हजुरले गराइराख्नुपर्छ। स्वास्थ्यगत समस्याका लागि समाधानको पक्षमा हजुर अगाडि बढ्नुपर्छ। र मैले दिने टिप्स भनेको हजुरले आफ्नो राशि स्वामीलाई खुसी बनाउनुहोस्, मङ्गलसँग सम्बन्धित उपायहरू गर्नुहोस्, मङ्गलबारको दिन उपाय गर्नुहोस्, हनुमान चालिसाहरू पाठ गर्नु, मैले भने हनुमानका मन्त्रहरू जाप गर्नुहोस्, हनुमान चालिसाको पाठ लगाए पनि हुन्छ कोही गुरुदेवबाट, गर्नु पर्यो। रत्न रुद्राक्षीहरू धारण गर्नुहोस्। मैले यहाँ नम्बर राखिदिएको छु, चिना कुण्डली विश्लेषण गरेर आधिकारिक रूपमा आफ्नो भविष्यवाणी हेराएर अझै धेरै चिजहरू जानेर भविष्यमा प्रगतिका लागि अगाडि बढ्न सक्नुहुन्छ। वाट्सएप र भाइबरको नम्बर छ, जोइन हुनुहोला। र परिवर्तनको समय छ, निकै परिवर्तन, निकै उतार चढावको समय छ। पारिवारिक चुनौती, प्रेम र विवाहमा चुनौती हुनु भनेको हजुरको धेरै समस्याहरू हुनु हो, किनकि वैवाहिक जीवन र प्रेम सम्बन्धमा समस्या भयो भने व्यक्तिले अन्य धन सम्पत्ति हेर्दैन, गुमाउन तत्पर रहन्छ। त्यही भएर आफ्नो पारिवारिक जीवनमा भने धेरै ख्याल गर्नु, प्रेममा हजुरले ध्यान दिनु, नराम्रो काममा सपोर्ट गर्ने काम चाहिँ नगर्नु, त्योतिर प्रवेश नगर्ने। थोरै धन पैसा आउँछ भन्दैमा कुनै पनि रिस्कमा चाहिँ अगाडि नबढ्नु होला, ताकि भोलि बिहान हजुरले गाह्रो नहोस्। र अर्को कुरा भनेको, अर्को उपाय भनेको धनियाँ। हजुरले मङ्गलबारको दिन, प्रत्येक मङ्गलबार सकिन्छ भने कहिलेकाहीँको मङ्गलबार भए पनि वर्षभरि धनियाँ थोरै थोरै एक चुम्की मुठी जलमा बगाइदिनु होला। यसो हुँदा हजुरका लागि धन लाभ भइराख्नेछ, प्रेम लाभ भइराख्नेछ र समस्याका समाधान हुनका लागि बाटाहरू अधिक रूपमा हजुरका लागि खुल्नेछन् भन्दै वृश्चिक राशिको 2025 शुभ रहोस्, यही नै कामना गर्दै म बिदा हुन्छु। जय श्री राधे, जय श्री। 2025 मा धनु राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू बनिरहेका छन्, यसैको बारेमा चर्चा गर्न म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सम्पूर्णले मेरो दुई हात जोडेर प्रणामलाई स्वीकार गर्नुहोला। ज्ञान सबैमा हुन सक्छ र ज्ञान सबैमा नहुन सक्छ र व्यक्ति ज्ञानी भयो भन्दैमा राम्रो काम गर्छ भन्ने कुरा पनि छैन र ज्ञानी छैन भन्दैमा नराम्रो नै काम गर्छ भन्ने कुरा पनि होइन। एउटा ज्ञानलाई कसैले ब्यालेन्स बनाएर पनि हिँडिरहेको हुन्छ। र हामीहरू धनु राशिको बारेमा कुरा गर्यो भने अब धनु राशिको बारेमा धेरै कुरा गर्नु आवश्यकतै छैन, किनकि राशि स्वामीको यदि कुरा गर्यो भने गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। धनु राशिको राशि स्वामी बृहस्पति हुनुहुन्छ अथवा गुरु हुनुहुन्छ। धनु राशिले सकेसम्म अरूलाई सिकाउन चाहन्छ, आफूले सिक्न चाहिँ कम चाहन्छ र गुरुले पनि सिकेर गुरु नै हुनुपर्छ भन्ने त्यो मेरो मान्यता हो। अब हजुरहरूको मान्यता के हो? अब धनुराशि हुनेहरूलाई भाग्यले ज्ञान त दिएको छ, अब त्यो ज्ञानलाई सही ठाउँमा लगानी गर्छन् कि गर्दैनन् त्यो सबैभन्दा ठुलो महत्त्वपूर्ण छ। मसँग 100 रुपियाँ भयो भने म भगवानको लागि अगरबत्ती किन्न कुनै पसल जान सक्छु, तर कुनै एउटा व्यक्ति 100 रुपियाँ भयो भने चुरोट किन्न अर्को पसल जान सक्छ। त्यही 100 रुपियाँले गर्ने कर्म धेरै फरक छन्, किनकि त्यो मान्छेको आचरण व्यवहार अनुसार चाहिँ धेरै फरक कुरा हुन्छ। र 2025 को कुरा गर्यो भने पनि धनुराशिका लागि यस्तै नै हो। यदि हजुरहरू म ज्ञानी छु, म राम्रो छु, मेरो राशि स्वामी बृहस्पति हो, मैले जानेको छु, मैले भनेको कुरा अरूले सुन्नुपर्छ, अरूको कुरा मैले नसुने पनि हुन्छ भन्ने तरिकाबाट यदि हजुरहरू व्यतीत भएर यदि कतै यात्रा गर्दै हुनुहुन्छ भने हजुरलाई सङ्कट आउनु त्यो स्वाभाविक नै छ। त्यसैले गर्दा म हजुरलाई के अनुरोध गर्छु भन्दा धनुराशिहरू ज्ञान जति लियो त्यति नै धेरै राम्रो हुन्छ र त्यो ज्ञानले भोलि बिहान हजुरलाई सपोर्ट अवश्य पनि गर्नेछ। र धनुराशिको अधिकांश कमजोरी भनेको बाणी दूषित हुन्छ, किनकि अरूलाई धेरै नै सम्झाउन चाहन्छ, किनकि आफ्नो ज्ञानलाई गलत ठाउँमा व्यक्त गर्नु र गलत व्यक्तिलाई सम्झाउनु पनि त्यो राम्रो होइन। त्यसैले गर्दा धनुराशिले बुझेर आफ्नो कहाँनिर हुन्छ त, आफूले प्रेम गर्ने ठाउँ कहाँ हो, आफूले लगानी गर्ने ठाउँ कहाँ हो, आफ्नो सम्मान हुने ठाउँ कहाँ हो, त्यो कुरालाई राम्रोसँग खोजेर 2025 मा यदि लगानी गर्यो भने 2025 अङ्ग्रेजी समयअनुसार हजुरका लागि राम्रो रहनेछ। नत्र भने हजुरका लागि धेरै जटिलहरू आइरहेका छन्, धेरै जटिल आउने पनि छन्। यसलाई हजुरले सावधानीपूर्वक नै अगाडि बढ्नुपर्ने हुन्छ। र धनुराशिका लागि 25 मा झुटो आरोप लाग्न सक्ने, कहिलेकाहीँ यस्तो समय आउँछ कि आफूले केही कुराहरूको गल्ती नगरे पनि त्यसको सजाय आफैले भोगेर पनि बाँच्नुपर्ने हुन्छ। त्यस्तो कुनै दिन मेरा जीवनमा पनि भएको छ, हजुरको जीवनमा पनि हुँदैछ। मनमा अशान्ति हुने, अब घर गाडी जग्गा जमिनहरू सबै सम्पत्ति भएर पनि मनमा अशान्ति हुने, कुनै पनि चिजले आफूलाई तृप्त नबनाउन सक्छ। चाहना अधिक हुने, भरोसा गरेका व्यक्तिहरूले चाहिँ वज्रपात ल्याइदिने, जसलाई धेरै प्रेम गर्नु भएको छ उसैबाट नै अन्याय हुन सक्ने सम्भावना। यदि हजुरलाई त्यहाँनिर त्यस्तो अवस्था हुन्छ भने त हजुरलाई जिउन निकै कठिन हुन्छ। त्यही भएर आरोप लाग्न सक्छ, अशान्ति हुन सक्छ, यो कुरा ध्यान दिनु होला। र घर जग्गा किन्दाखेरिमा धेरै ध्यान दिनु, किनकि घर जग्गा किन्दाखेरिमा धेरै मान्छेहरू फस्न पनि फस्नुहुन्छ। अब जग्गाहरूको विवाद धेरै ठुलो हुन्छ, पुस्तौ पुस्ताको विवाद हुन्छ। त्यो कारणले गर्दा घर गाडी जग्गाहरू किन्दा एकपटक राम्रो तरिकाले नै अध्ययन गराएर मात्रै अगाडि बढ्नुपर्छ, चिना कुण्डली हेराएर। त्यसका लागि मैले यहाँनिर नम्बर पनि राखिदिएको छु। यदि हजुरहरू चिना कुण्डली विश्लेषण गरेर आउने समयलाई कस्तो छ भनेर जान्न चाहनुहुन्छ र खराब समयलाई बुझेर अगाडि बढ्न चाहनुहुन्छ भने त्यो पनि हजुरका लागि एउटा राम्रो अवसर रहन सक्छ। आमाको स्वास्थ्य बिग्रन सक्छ भनेको छ, हजुरको आमा हुनुहुन्छ, आमा बिरामी भएर हजुरले धेरै खर्च गर्नुपर्ने हुन सक्छ, त्यो कुरा पनि हजुरले अवश्य पनि ख्याल गर्नु। र धनुराशिको नै आमाको राशि हो भने धनुराशि भएका कोही आमा पनि हुन सक्नुहुन्छ, अब हजुरको स्वास्थ्य केही न केही बिग्रन सक्छ। भौतिक सुख सुविधामा समस्या आउँछ, मैले अघि नै भनेको थिएँ, जस्तै घर गाडी जग्गा जमिन यस्ता चिजहरू, घर चर्किने समस्या होलान्, गाडीको केही बिग्रेला होइन, जग्गा जमिनमा पनि केही मुद्दा मामिलाहरू केही कारणले गर्दा हजुरका लागि समस्या होलान्। यी चिजहरूलाई चाहिँ हजुरले अवश्य पनि निराकरण गर्ने प्रयास गर्दै हजुर अगाडि बढ्नु नै सबैभन्दा ठुलो हजुरका लागि राहत हुनेछ। जमिनमा समस्या आउँछ हजुरका लागि। आर्थिक स्थितिमा पनि नकारात्मक प्रभाव पर्न सक्छ। यसको तात्पर्य भनेको हजुरले दुःख सुख गरेर केही पैसाहरू बचाउनु भएको छ भने त्यो पैसा खर्च भएर फेरि ऋणमा हजुर डुब्नु पर्ने पनि हुनसक्छ। त्यो कारणले गर्दा आफ्नो कारोबारहरू, आफ्नो कर्महरू, आफ्ना लेनदेनहरूलाई चाहिँ हजुरले धेरै समेटेर अगाडि बढ्नुपर्नेछ। शारीरिक मानसिक पीडाको योग हजुरका लागि बनेको छ। बच्चाको स्वास्थ्यमा ध्यान दिनुहोला। विद्यार्थीमा पढाइमा समस्या छ, प्रेममा बाधा रहेको छ, अलि धेरै ध्यान दिने, अगाडि बढ्ने गर्नुपर्ने हजुरका लागि रहन्छ। धन कमाउने अवसरहरू धेरै आउँछन्, तर मैले अघि भने आफ्नो राशि स्वामी मेरो बृहस्पति हो, म ज्ञानी छु, म जान्ने छु भनेर घमण्ड नगर्नु कि भगवानको चरणमा गएर लम्पसार भएर उहाँसँग माग्ने प्रयास गर्नुहोला, उहाँसँग झुक्ने प्रयास गर्नुहोला, हजुरको समय बल्ल राम्रो आउनेछ। र धनुराशिले आफ्नो राशि स्वामी अनुसार, जस्तै हजुरको राशि स्वामी बृहस्पति हुनुहुन्छ, पुष्पराज रत्नहरू लगाउने कुराहरू होलान्, बिहिबारको दिन व्रत उपासना माछा मासु नखाने कुराहरू होलान्, लक्ष्मीनारायणको उपासना गर्ने, विष्णुको भजन गर्ने कुराहरू होलान्, गुरुदेवहरूलाई पहेँला चिजहरू दान दिनुपर्ने कुराहरू होलान्, त्यो काम गर्ने। र मेरो टिप्स भनेको प्रेममा निकै ध्यान दिनु। हजुरका शत्रुहरू नजिकै हुनेछन् र हजुरको गहिरो प्रेम टुट्न सक्छ। धैर्यले काम गर्नु नै हजुरका लागि राम्रो हुन्छ। कागहरू पन्छीहरू आएकाहरूलाई विनाश गर्नतिर नलाग्ने कि उनीहरूलाई रक्षा गर्ने, उनीहरूलाई केही आटाहरू केही खान दिनु नै हजुरका लागि राम्रो हुन्छ। र माछालाई आटा खुवाउनु पनि हजुरका लागि एउटा भाग्य परिवर्तनको सङ्केत यहाँनिर मैले देखेको छु। एकदमै इमान्दारीपूर्वक सोचेर विचार पुर्याएर काम गर्नुभयो भने धनुराशिका लागि ठुलो क्षति हुने छैन। नत्र भने एकपछि अर्को क्षतिका चिजहरू, एकपछि अर्को नयाँ नयाँ समस्याहरू क्रिएट हुन धेरै समय लाग्ने छैन। त्यही भएर आफ्नो कर्ममा सावधानीपूर्वक अगाडि बढ्दै कुन व्यक्तिले कस्तो व्यवहारले गरे हेरेको छ भन्ने कुरा व्यक्त गर्दै अगाडि बढ्नु नै हजुरका लागि शुभ हुन्छ। 2025 अङ्ग्रेजी समयअनुसार धनु राशिका लागि शुभ बनोस्। जय श्री राधे, जय श्री। 2025 अङ्ग्रेजी समय अनुसार मकर राशिका लागि के कस्तो रहेको छ यसैको बारेमा चर्चा गर्नका लागि म श्री गुरु उपस्थित भएको छु। सम्पूर्णले प्रणामलाई स्वीकार गर्नुहोला। अब हामीले चाहेर पनि नचाहेर पनि अब 2025 मा प्रवेश गर्नुपर्छ, किनकि अब पहिला राम्रो भयो भनेर मैले छोड्दिनँ 24 भनेर पनि नछोड्ने भन्ने पनि हुँदैन। अब जे जसो जस्तो भए पनि अगाडि बढ्नुपर्ने हुन्छ र हजुरको 24 त्यति राम्रो भयो जस्तो मलाई लाग्दैन, किनकि अब साढे साती हरेक कुराको चपेटाबाट हजुरहरू गुज्रिनुभयो, दुःख पनि पाउनु भएको होला। कुनै समय त नसमाउने नटेक्ने डाली भएर धेरै पटक संसारमै नरहौँ कि जस्तो खालको फिल पनि आएको होला। तर अब चाहिँ के हुन्छ त 25, हैन? साथीहरू, जब ग्रह व्यक्तिलाई लाग्छ नि, एउटा मात्रै लाग्दैन, धेरै ग्रहहरू व्यक्तिलाई लाग्छन् र त्यो ग्रहले धेरै कुरामा समस्या लिएर आउँछ, बिमारी पनि बनाउँछ, प्रेममा पनि बाधा बनाउँछ, आरोप पनि लगाइदिन्छ, धन पनि नाश गराइदिन्छ, हरेक पक्षबाट हरेक ठाउँबाट छिछि र दूर दूर बनाइदिन्छ। त्यस्तो खालको पराक्रम बोकेको हुन्छ खराब ग्रहले। र जीवनमा दशा खराब नलागोस् भनेर नै धेरैले चाहना गरेका हुन्छन्। रावणले आफ्नो पुत्र मेघनाथको मृत्युको योग बनिरहेको बेलामा नवग्रहलाई नै लिएर आएर बन्दी बनायो, तर पनि हुने हुनाबी टरेन, किनकि अब यो सृष्टि चलाउनका लागि मृत्यु र दुःख कष्ट एकदमै जायज छ, किनकि भगवानले गीतामा भन्नुभएको छ दुःखालयम शाश्वतम, यो संसार भनेको दुःखको घर हो। यहाँ सुख मिल्ला या नमिल्ला त्यो म ग्यारेन्टी गर्न सक्दिनँ, तर दुःख मिल्छ त्यो मेरो ग्यारेन्टी हो भनेर भगवानले गीतामा लेख्नु भएको छ। अब त्यो कुरा असत्य हुनै सक्दैन। र रावणको कहानी हेऱ्यो भने पनि दुःखलाई कसैले पनि टार्न सक्दैन, मृत्युलाई कसैले पनि टार्न सक्दैन भने जस्तै गरेर मकर राशिको पनि कुनै दुःख कष्ट छ भने त्यो टारेर जाँदैनन्। त्यसैले गर्दा अब 25 को समय के कस्तो छ हजुरका लागि, के कस्तो बहार, के कस्तो यात्रा लिएर आएको छ, यसैको बारेमा चर्चा गर्छु। पहिला सुरुमा त हजुरले आफूलाई बुझ्ने प्रयास गर्नुहोस्। श्री गुरुले के भन्दै हुनुहुन्छ भन्ने भन्दा पनि आफूलाई बुझ्नुहोस्। हजुरको हजुर भनेको मकर राशि हो। मकर राशिको स्वामी को हो भन्दा शनिदेव। आफ्नो स्वामीलाई अब हजुरले निहाल्नुहोस् क्या, आफ्नो स्वामीलाई चिन्नुहोस्। हजुरको स्वामी कस्तो हुनुहुन्छ? हजुरको स्वामी कस्तो हुनुहुन्छ भन्दा अरूलाई न्याय गरेको मन पराउनुहुन्छ। अरूलाई न्याय गरेको भनेको कुकुर बिचरा खुट्टा खोच्याउँदै हिँडिरहेको थियो भने त्यसलाई मलामपट्टि गरेको मन पराउनुहुन्छ शनिदेवले। अब कतिले त कुकुरलाई फेरि लात हानिदिन्छन्, डबल चोट दिन्छन्, त्यस्तो गरेको शनिदेवलाई मन पर्दैन। र शनिदेव भनेको कर्मको देवता हो, न्यायको देवता पनि हो। हजुर दुःखमा पर्नु भनेको गलत काम गरेरै हो भन्ने कुराको प्रमाण हुन्छ। जस्तै आज हजुरले बाटोमा सर्प हिँडिरहेको थियो, आज हजुरले त्यो सर्पलाई मार्नुभयो भने 10 वर्षपछि फेरि त्यही सर्पलाई मारेको बदला लिनका लागि शनिदेवले हजुरको जीवनमा हजुरको पुत्रलाई मार्न सक्नुहुन्छ, हजुरको आमाबालाई मार्न सक्नुहुन्छ। यसको तात्पर्य अब हजुरले यति भनिसकेपछि बुझिहाल्नुभयो, हजुरले गरेका गल्तीको सजाय चाहे 10 वर्षपछि होस्, चाहे 20 वर्षपछि होस्, चाहे 2 महिनापछि होस्, शनिदेवले अवश्य पनि हजुरको जीवनमा कपी पेस्ट गरिदिनुहुन्छ। त्यही भएर अन्याय गर्नबाट, अत्याचार गर्नबाट, अरूलाई हेप्नबाट, अरूलाई नराम्रो सोच्नबाट हजुरहरू बच्नुपर्छ। र के नराम्रो काम गरे मात्रै हामीहरू बच्छौँ त? त्यो होइन। हजुरले भोकालाई भोजन दिने सोच बनाउनु भएको छ र प्यासीलाई पानी दिने सोच बनाउनु भएको छ र धार्मिक हुनुहुन्छ, भगवानलाई भज्ने काम गर्नुहुन्छ। शनिदेवको देव भनेको महादेव पनि मानिनुहुन्छ। त्यो भएको कारणले गर्दा महादेवको उपासना र देवी देवताहरूको उपासनामा हजुरले समय बिताउनु भएको छ भने अझै धेरै शनिदेव पोजिटिभ हुनुहुन्छ। र जब शनिदेव राम्रो हुनुहुन्छ भने के दिनुहुन्छ भन्ने कुरा ज्योतिषीहरूलाई थाहा हुँदैन, किनकि यति धेरै दिनुहुन्छ, सारा सृष्टि नै भक्तका लागि नाम गरिदिन पनि उहाँले बेर लाउनुहुन्न। त्यो भएको कारणले गर्दा शनिदेवसँग सम्बन्धित दानहरू गरिरहने, हैन, हजुरले राम्रो बन्नका लागि शनिदेवलाई खुसी बनाउने कामहरू गरिरहने, त्यो काम गर्ने, शनिदेवका लागि नीलम रत्नहरू होलान्, त्यो रत्न उपासना सबै कुराहरू गर्ने। मैले यहाँनिर नम्बर पनि राखिदिएको छु वाट्सएप र भाइबरको।
चिना कुण्डली हेराएर राम्रो तरिकाले आफ्नो आउने समय के छ कसो छ बुझेर आफ्नो राशि स्वामीलाई बुझ्नु पर्यो। मैले गर्नुपर्ने काम के हो, नगर्नुपर्ने काम के हो त्यो बुझ्नु पर्यो। आफ्नो राशि स्वामीले विरोध गर्ने काम गरियो भने जीवनमा भाग्य कहिले पनि परिवर्तन हुँदैन, चाहे म हो चाहे हजुर हो। र यस्तै नै हो हजुरको 2025 पनि। आफ्नो राशि स्वामीले खुसी बनाउनु, नत्र भने त न पाउने समय छ न गुमाउने समय छ। नोकरीमा हजुरका लागि लाभ छ। केही महिना 25 को केही महिना हजुरका लागि आर्थिक मन्दी नै रहन्छ, त्यसपछि केही न केही सुधार रहन्छ। परिवार बढाउने प्रयत्न गर्दा राम्रो छ। पारिवारिक बढाउनका लागि विवाह भयो, बच्चा बच्ची भयो, त्यसका लागि राम्रो छ। प्रेम रिलेसनमा हजुरका लागि तनाव आउन सक्छ, किनकि हजुरका लागि प्रेम सम्बन्धहरू बिग्रन्छन् छिटो छिटो, किनकि शनिदेव भनेको अब जहाँ सत्य छ त्यहीँनिर बस्ने हुन्छ र हजुर असत्यमा बास नगर्ने भएको कारणले गर्दा पनि त्यस्तो हुन सक्छ कहिलेकाहीँ, र कहिलेकाहीँ फसिएको पनि हुन सक्छ। त्यो कुराले ख्याल गर्नु। सकेसम्म प्रयास गरेर आफ्ना प्रेम रिलेसनहरूलाई बचाउने प्रयास गर्नु, टिकाउने प्रयास गर्नु, अरूको मन नदुखोस्। हजुरको कारणले गर्दा अरूलाई कसैलाई पनि अन्याय नहोस्, चाहे मुसो होस् चाहे बिरालो होस्। यो संसारमा प्राणी त सबै हुन्, सबै समान छन्, सबैलाई जिउने अधिकार छ। केवल मानव मात्रले होइन, हजुरले हरेक प्राणीलाई प्रेम गर्न सक्नुभयो भने हजुरको समय बल्ल कायापलट हुने समय आउँछ नै, यो ग्यारेन्टी हो मेरो, आउँछ। ल हजुरका लागि लिगल मामलामा चाहिँ समस्या आउँछ। यदि हजुरले लिगल कामहरू गर्नुभएको छ, कुनै पनि कामहरूलाई अब कागजपत्रहरू नहोलान्, केही नहोला, त्यस्तो कुराले चाहिँ हजुरलाई धेरै नै असर गर्ने हुन्छ र चोरी कामहरू गर्नु हजुरका लागि निकै दण्डनीय हुन्छ। यो कुरालाई ख्याल गर्नु। स्वास्थ्यमा ध्यान दिनु। आँखा अथवा कुनै अङ्ग, हजुरको थोरै अङ्ग कमजोर हुन सक्छ नि, हजुरले आँखामा थोरै समस्या छ भने त्यो समस्या बढ्छ, हातमा समस्या छ भने त्यो समस्या बढ्छ, ढाड कमरहरू दुख्छ, गुप्त अङ्गहरूमा समस्या छ भने त्यो समस्या बढ्दै जान्छ। त्यही भएर रेगुलर चेकअपहरू गराउँदै अगाडि बढ्ने र स्वास्थ्यमा धेरै ध्यान दिनु नै 2025 मा यही हो। र मकर राशिलाई मैले दिनुपर्ने टिप्स त धार्मिक हुनुहोस्, अरूको अहित नगर्नुहोस्, हजुरको हित अवश्य पनि हुनेछ। कुनै काममा टिकिरहनुपर्छ। हजुरको बानी कहिले यता कहिले उता गरेर पनि समय बिग्रेको छ। कुनै पनि काममा टिकेर प्रयास गरेर अगाडि बढ्नुहोस्, हजुरका लागि राम्रो हुन्छ। र गुरुदेवको सल्लाह अनुसार रत्न रुद्राक्षीहरू, शनिदेवका उपायहरू गर्दै जानुहोस्। हजुरको समय अझै धेरै काया पलट गर्ने समय र हजुरका लागि सुन्दर समय आउँछ। ध्यान दिएर दृष्टिबाट हेऱ्यो भने एकदमै राम्रो समय पनि छ। जस्तै अब हजुरको पिताजीलाई हजुरले चुरोट खाएको मन पर्दैन भने उहाँले हजुरले अँगाल्न सक्नुहुन्न। अब शनिदेवलाई पनि केही मन नपर्ने काम हजुरले गर्नुहुन्छ भने उहाँ पनि हजुरबाट रिसाउनुहुन्छ। यति कुरा बुझ्नु हजुरले। त्यही भएर शनिदेवसँग सम्बन्धित कामहरू गर्दै उहाँले के मन पराउनुहुन्छ भन्ने कुरालाई जानेर बुझेर काम गर्नुभयो भने 2025 मा हजुरले कायापलट गर्न सक्नुहुन्छ। 2025 अङ्ग्रेजी समयअनुसार मकर राशिका लागि शुभ बनोस्। जय श्री राधे, जय श्री। 2025 कुम्भ राशिका लागि के कस्ता योगहरू, के कस्ता भोगहरू लिएर आएको छ, यसैको बारेमा चर्चा गर्नका लागि म श्री गुरुदेव हजुरको साथमा उपस्थित भइसकेको छु। सम्पूर्णले प्रणामलाई स्वीकार गर्नुहोला। अब कुम्भ राशि भनेको अब जीवनमा अहिलेको परिस्थितिमा एकदमै खामोशी राशि हो। अगाडि जेरी त देखिएको छ, तर खान मन पनि छ, तर खान पाउँदैन, किनकि सपना मात्रै सजाएर अगाडि बढेको छ। राति सपनामा पैसै पैसाका मुठा देख्छ, तर विपनामा फुटेको कौडी छैन। झुटो आरोप लागिरहने, काममा बाधा भइरहने, धनको नाश हुने, अशान्ति हुने र जीवनमा धेरै अहिलेको परिस्थितिमा दुःख पाएको राशि कुम्भ राशि। अब त्यो कुम्भ राशिको 25 कस्तो छ त, यसैको बारेमा चर्चा गर्नेछु मैले हजुरको साथमा। र कुम्भ राशिलाई धेरै सम्झाउने पनि मैले प्रयास गर्नेछु, मैले लागे पुगेसम्म, किनकि कुम्भ राशिको स्वामी शनिदेव हुनुहुन्छ। शनिदेवले बहुत उल्काउने हुन्छ, बहुत उल्काउने। कसरी उल्काउनुहुन्छ भन्दा हजुरसँग केही छैन, थोरै प्रयास गर्दा बित्तिकै कुनै समय हजुरलाई 1 लाख रुपियाँ दिनुभयो। अब हजुरले के गर्नुहुन्छ भन्दा मैले थोरै मेहनत गर्दा 1 लाख कमाएँ, यसको डबल मेहनत गर्दा 2 लाख कमाउँछु। अब मैले 10,000 लगानी गर्दा 1 लाख कमाएँ भने अब 1 लाख लगानी गर्दा 10 लाख त मैले कमाम्ला भन्ने हजुरको भावनामा आउँछ। अनि अन्तिममा फेरि शनिदेवले छिन्नुहुन्छ। यस्तो किन हुन्छ? कहिले पनि व्यक्ति मानिसमा फेरि एउटा के बानी छ भन्दा जति पायो त्यति असन्तुष्टि, जति पायो त्यति असन्तुष्टि। कुम्भ राशिले नपाउने होइन, कुम्भ राशिले प्रेम पनि पाउँछ, धन पनि पाउँछ, तर गुमाउँछ क्या। कुनै पनि चिजमा दिगो हुँदैन ऊ, एक ठाउँ जान्छ अर्को ठाउँ जान मन पराउँछ। र मैले उनीहरूलाई के भन्न चाहन्छु भन्दा कुनै काममा टिकिरहनु नै सबैभन्दा ठुलो सफलता हो कि। टिक्नु, नयाँ ठाउँमा जाँदा जसलाई पनि गाह्रो हुन्छ, नयाँ परिवेश हुन्छ, नयाँ सोचाइ हुन्छन्, नयाँ विचार हुन्छन्। पुरानोमा जति दिमाग लडाउन सकिन्छ त्यति नयाँमा गएर सकिँदैन। त्यो भएको कारणले गर्दा कुनै ठाउँमा टिक्ने प्रयास गर्नुहोस्, एउटा कुरामा धेरै ध्यान दिनुहोस्। यता पनि गर्ने उता पनि गर्ने गर्दा धेरै गाह्रो हुन्छ। सोचेर विचार पुर्याएर अगाडि बढ्नुहोस् र आफ्नो राशि स्वामीले के भन्नुहुन्छ त। हजुर कुम्भ राशिको व्यक्तिले अब शनिदेवलाई त मान्नु पर्यो। शनिदेव भनेको न्यायको देवता हो, कर्मको देवता हो। उहाँले हजुरलाई कृपा भनेको हजुरको न्याय अनुसार हजुरलाई न्याय दिने हो। हजुरले सर्प मार्नुभयो भने हजुरलाई दण्ड दिएर सर्पलाई न्याय दिनु पर्यो। हजुरले बाँदर मार्नुभयो भने बाँदरलाई न्याय दिएर बाँदर हजुरलाई फेरि दण्ड दिनु पर्यो। हजुरले बाँदरको ज्यान बचाउनु भएको छ, सर्पको ज्यान बचाउनु भएको छ भने फेरि हजुरलाई कृपा गर्नु पर्यो। अब हजुरको काम कस्ता छन् त यो समयमा? अरूले प्रगति गर्यो भनेर जल्दै हुनुहुन्छ होला सायद, अरूको कुबलो चिताउनु भएको छ होला, हैन? अब गर्नुपर्ने कामहरू नगर्ने, बाटोमा कुकुर देखे पनि लात्तले हानिदिने, घरमा केही जीवजन्तु आए पनि काग कौवा आए पनि केही खान नदिने, ढुङ्गाले हानेर लखाट्ने गर्नु पो भएको छ कि? त्यो त हजुरको शनिदेवको काम त होइन। शनिदेवले त के भन्नुहुन्छ भन्दा सम्पूर्ण प्राणीलाई माया गर, त्यही अनुसार मैले फल प्राप्ति दिन्छु भन्नुभएको छ। त्यसैले गर्दा ग्रह बिग्रनुको कारण स्वयं हाम्रो पनि हुनसक्छ, स्वयं मेरो पनि हुनसक्छ, हजुरको पनि हुनसक्छ। त्यही भएर मुख्य जान्नुपर्ने भनेको राशि स्वामी हो। मेरो राशि स्वामी कस्तो हुनुहुन्छ? हजुरको श्रीमानले के चाहनुहुन्छ त्यस्तै काम गरे मात्रै विवाह रोकिन्छ क्या, विवाह राम्रो हुन्छ। श्रीमानले जे चाहनुहुन्न त्यसको विरुद्ध गर्नुभयो भने त हजुरले कुनै न कुनै दिन त डिभोर्स भोग्नै पर्छ। यसै प्रकारबाट हजुरले पनि बारम्बार आफ्नो राशि स्वामीसँग सम्बन्धित विपरीत काम गर्दै हुनुहुन्छ भने कुनै न कुनै समयमा शनिदेवको कृपा हजुरलाई हुँदैन र हजुरलाई दण्ड दिने हाल्नुहुन्छ। त्यो कारणले गर्दा पहिला सुरुमा आफ्नो शनिदेवलाई खुसी बनाउने, शनिबारको व्रत बस्ने, माछा मासु अन्डा शनिबार नखाने, शनिबार काला कपडाहरू कुनै पनि चिजहरू तिलहरूको दान गरेर अगाडि बढ्ने, यी कर्महरू गरियो भने हजुरका लागि लाभ हुन्छ। र अन्य शनिदेवलाई खुसी बनाउन के के गर्ने, रुद्राक्ष रत्नहरू कसरी धारण गर्ने, यानि नम्बर राखिदिएको छु मैले वाट्सएप र भाइबरको। सिधा जोडिएर चिना कुण्डली विश्लेषण गराएर कहिलेसम्म खराब समय छ, राशि स्वामीलाई कसरी खुसी बनाउने, यसको बारेमा हजुरले अवश्य पनि जानकारी लिन सक्नुहुन्छ। हजुरको इच्छा अनुसार वाट्सएप र भाइबरको नम्बर छ। र 2025 हजुरका लागि चुनौती र अवसर निकै आउनेछन्, आनन्द र अवसर धेरै मिल्नेछन् हजुरका लागि। प्रेममा बाधा हुन्छ, मन त यति धेरै दुख्छ नि, हजुरले जसलाई प्राण नाममा गरिदिनु भएको छ उसैले नै हजुरलाई मन दुखाउँछ। रिलेसन सुरु हुनेछन् तर घरेलु जीवनको आनन्द पनि हजुरका लागि मिल्नेछ। नजिक भएका मानिसहरूसँग सम्बन्ध चाहिँ बलियो हुन्छ, जो नजिक छन् उनीहरूसँग सम्बन्ध बलियो बनाउने नै प्रयास गर्नुहोला। धेरैको बानी के हुन्छ त भन्दा नजिककालाई लत्ताएर फेरि बाहिरी व्यक्तिहरूसँग सम्बन्ध बनाउँदै हिँड्ने बानी हुन्छ, त्यसलाई चाहिँ सुधार गर्दै अगाडि बढाउने। करियरमा मेहनतको आवश्यकता छ, मैले भनिहालेँ, शनिदेवको परिचय दिएँ। शनिदेव भनेको न्याय र कर्मको देवता हो। हजुरले जस्तो काम गर्नुभएको छ त्यस्तै परिणाम पाउने भएको कारणले गर्दा कुम्भ राशिले राम्रो काम गर्नुहोस्, धार्मिक भएर काम गर्नुहोस्। गाडी घोडाको हजुरलाई लाभ मिल्नेछ, फोनहरू, लत्ता कपडाहरू, राम्रा चिजहरू, श्रृङ्गारका सामानहरू हजुरका लागि मिल्नेछन्। पार्टनरसिप र करियरमा हजुरका लागि लाभ मिल्छ। 6 महिनापछि भने हजुरले 25 को 6 महिनापछि चाहिँ केही न केही कुराहरू ख्याल गर्नुपर्छ। भएका चिजहरू केही गुम्न सक्नेको कारण बन्न सक्छ र हजुरले केही पाए भनेर घमण्ड गर्दाखेरिमा चाहिँ त्यो घमण्ड लत्तिएर अन्तिममा आफै वज्रपात हुन सक्ने सम्भावना हुन्छ, ख्याल गर्नु। स्वास्थ्यमा ध्यान दिनु, कुनै अङ्गमा जटिल समस्या हुन सक्छ एक अङ्गमा, त्यो कुरा पनि ख्याल गर्नुहोला।
खानामा ध्यान दिनु, खानेकुरा भनेर मिठो पाए भनेर गम कि ग्वाम भारसेले चाहिँ नखानु। ख्याल गरेर आफ्नो शरीरले के सहन्छ, आफ्नो शरीरले के चाहन्छ, शरीरले के खप्न सक्छ त्यसलाई बुझेर मात्रै हजुरले भोजन ग्रहण गर्नुहोला। र तनाव बढ्न सक्छ, मेडिटेसनहरू ध्यान गर्दै ओम नमः शिवाय, ओम शनिश्चराय नमः मन्त्रको जाप गर्दै अगाडि बढ्नु। परिवर्तनलाई स्वाभाविक मानेर अगाडि बढ्नु, किनकि हजुरको समय परिवर्तन आउनेछ, त्यसलाई स्वाभाविक हो है भनेर अगाडि बढ्नु। राशि स्वामी अनुसार उपाय गर्नु मैले भनिहालेँ। चाँदीको चेनहरू, फलामका छल्लाहरू आफूले धारण गर्दा पनि राम्रो हुन्छ, त्यो गुरुदेवको सल्लाह अनुसार। 2025 कुम्भ राशिका लागि चकाचक बनोस्, राम्रो बनोस्, यही नै शुभकामना दिँदै म बिदा हुन्छु। जय श्री राधे, जय श्री। मीन राशि हुनेहरूलाई 2025 ले के लिएर आउँदैछ र 2024 ले त अब धेरै कुरा लुटेको नै होला, किनकि हजुरको साढे सातीको समय नै हो। र 25 मा भने हजुरका लागि के दिँदैछ, के लुट्दैछ, यसको बारेमा चर्चा गर्नका लागि म श्री गुरुदेव उपस्थित भएको छु। सम्पूर्णले मेरो प्रणामलाई स्वीकार गर्नुहोला। मीन राशिको राशि स्वामी बृहस्पति हुनुहुन्छ। हजुरहरू ज्ञानी त हुनुहुन्छ, तर पनि कहिलेकाहीँ ज्ञानी र सम्पन्नशाली व्यक्तिलाई पनि ग्रहले चाहिँ छोड्दैन। किन भन्दा अब रावणको कुरा गर्नुहुन्छ भने रावण पनि ज्ञानी थियो, सम्पन्नशाली थियो, उसका पनि ग्रह लागे। स्वयं ग्रहलाई नै बन्दी बनाउँदाखेरिमा पनि मेघनाथको मृत्यु भयो, हजुरलाई थाहा नै छ। त्यसैले गर्दा अब ग्रहले कसैलाई पनि छोड्दैन, अब हजुरलाई पनि छोड्दैन, मीन राशि हुनेहरूलाई पनि, किनकि अब मीन राशिको राशि स्वामी बृहस्पति हो। हजुरले अरूलाई सम्झाउनुहुन्छ, अरू माथिल्लो तहमा पुग्छन्, अरूलाई सिकाउनुहुन्छ, हजुरको माध्यमबाट अरूले सफलता पाउँछन्, तर हजुर स्वयंले सफलता पाउनुहुन्न। फेरि खराब समय भनेको यही हो। र अर्को कुरा भनेको हजुरको बाणी दूषित हुन्छ। बोल्नुपर्ने चिज कहिलेकाहीँ नबोल्दा र बोली दूषित हुँदाखेरिमा चाहिँ बोलीको कारणले गर्दा हजुरहरू अलि धेरै मुस्किलमा पर्न सक्ने हुनुहुन्छ। त्यो भएको कारणले गर्दा आफ्नो बोली, आफ्नो कर्मलाई एकदमै धेरै ख्याल गर्नुपर्ने समय आएको हुन्छ। दशा भनेको खुर्पेटो बजाउँदै, चप्पल पड्काउँदै, प्याटक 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 गर्दै आउँदैन, अकस्मात रूपमा आउँछ र अकस्मात रूपमा हाम्रा केही न केही चिजहरूलाई गुमाउन बाध्य बनाएर जान्छ। त्यही भएर मीन राशिका लागि पनि एकदमै आफ्नो कर्मलाई ध्यान दिनुपर्ने नै हजुरका लागि हुन्छ। यदि हजुरले आफ्नो कर्मलाई ध्यान दिन सक्नु भएन भने हजुरको धेरै कुराहरू लुटिन सक्ने सम्भावना हुन्छ। र मीन राशिलाई त मैले 2025 मा के भन्न चाहन्छु भन्दा अङ्ग्रेजी समयअनुसार आफ्नो राशि स्वामीलाई खुसी बनाउने प्रयास गर्नु सबैभन्दा ठुलो कुरा त्यही हो, किनकि हजुरको राशि स्वामी बृहस्पति हुनुहुन्छ। एउटा नियम के बनाउनुहोस् हजुर सफलताका लागि भन्दा, मेरो शुभ रङ पहेँलो हो, शुभ दिन बिहिबार हो, बिहिबारको दिन व्रत बस्नुपर्छ, उपासना गर्नुपर्छ, मैले माछा मासु लसुन प्याज खानु हुँदैन, लक्ष्मी नारायणजीको उपासना गर्ने, विष्णुको उपासना गर्ने, तुलसीमा जल चढाइदिने, पहेँला चिजहरू भगवानलाई भोग लगाउने, पहेँला फलफुलहरू होलान् केही होलान्, पहेँला चिजहरू बिहिबारको दिन कसैलाई दान गर्यो भने अझै धेरै राम्रो हुन्छ। र बिहिबारको दिन केशवरीको चन्दन चाहिँ निधारमा लगाउँदाखेरिमा अझै धेरै मलाई राम्रो कृपा मिल्नेछ भन्ने कुरा चाहिँ हजुरले ध्यान दिनु पर्यो। र गुरुदेवको सपोर्ट अनुसार गुरुदेवसँग सोधपुछ गरेर हजुरले चाहिँ रुद्राक्ष रत्नहरू, पुष्पराज रत्नहरूको धारण, पाँचमुखी रुद्राक्षको धारण, यी चिजहरू पनि हजुरले गर्नुभयो भने हजुरको ग्रह अवश्य पनि शान्ति हुन्छ र हजुरका लागि लाभ भने अवश्य पनि मिल्नेछ। नत्र भने अब हजुरको राशि स्वामी बृहस्पति हुनुहुन्छ, काला कपडा लाएर हिँड्नुहुन्छ, अब कसरी हजुरको बृहस्पतिले अब कृपा गर्ने त? फेरि हजुरको राशि स्वामी बृहस्पति हुनुहुन्छ, हजुरले त विद्यामा लगानी गर्ने हो, पढाइमा लगानी गर्नुहोस्, कुनै शास्त्रमा लगानी गर्नुहोस्, ज्ञानमा समय खर्च गर्नुहोस्, राम्रो हुन्छ। अब गाडीको ग्यारेज खोल्नुभयो भने हजुरलाई कसरी सफलता मिल्छ? त्यही भएर आफ्नो राशि स्वामी के हो, म के का लागि बनेको हो, मेरो राशि स्वामी बृहस्पति रहेछ भनिसकेपछि मैले अरूलाई ज्ञान दिनु राम्रो हुन्छ, म मास्टर बन्नु राम्रो हुन्छ, म गुरु बन्नु राम्रो हुन्छ, मोटिभेसनका चिजहरू चलाउनु राम्रो हुन्छ, युट्युबमा अरूलाई ज्ञान छर्ने कामहरू दिँदा मलाई राम्रो हुन्छ, अरूलाई मोटिभेट गर्न सक्छु, म हास्य कलाकार बन्न सक्छु, अरूलाई खुसी दिलाउन सक्छु, मैले अरूलाई मुस्कान दिलाउन सक्छु, ती कामहरू राम्रा हुन्छन् भनेर त्योतिर मोडिनु पर्यो कि। अब राशि स्वामी बृहस्पति छ, फलाममा लगानी गर्ने, सुन पसल खोल्ने, अनि अर्को कुरा भनेको चाहिँ अब तासमा लगानी गर्न थाल्ने, तास खेल्न थाल्ने, रिक्समा लगानी गर्ने, सेयर बजारतिर अधिक रूपमा लगानी गर्ने, रिक्समा गरिसकेपछि त अन्तिममा फेरि त्यो डुब्ने नै हो। त्यही भएर आफ्नो राशि स्वामीलाई खुसी बनाउनु हजुरका लागि निकै जायज हुन्छ, यो कुरा ख्याल गर्नु। र 2025 मा अवसर र च्यालेन्ज हजुरका लागि दुवै छन्, 50-50। पर्सनल लाइफ राम्रो हुन्छ, हजुरले आफ्नै लाइफलाई राम्रो बनाउन सक्नुहुन्छ अरूको भन्दा पनि। यहाँ त छोराको, बुहारीको, आमाको, सासूको बनाउँदा बनाउँदै समय बितेको हुन्छ, तर हजुरका लागि पर्सनल लाइफ निकै शुभ छ। अधिक खर्चमा हजुरले ध्यान दिनुपर्छ, किनकि हजुरका लागि धेरै खर्च हुन सक्ने सम्भावना छ। अधिक खर्चले हजुरलाई निकै गाह्रोमा पुर्याउँछ। त्यही भएर ध्यान दिएर खर्च गर्नुहोला, ध्यान पुर्याउनुहोला खर्चमा, खर्चको विवरण प्राप्ति गरेर खर्च गर्नुहोला, किनकि सोचेर विचार पुर्याएर खर्च गरियो भने भोलि बिहान दुःखमा साथ अवश्य पनि हुन्छ। धन बढ्नेछ, लाभ हुनेछ। र सुरुवाती चरणमा, जो वर्षको सुरुवाती चरण छ, 1-2 महिना हैन, जनवरी पछि फेब्रुअरी मार्चसम्म चाहिँ हजुरका लागि थोरै गाह्रो सम्भावना हजुरका लागि हुन सक्छ। यो कुरालाई ध्यान दिएर हजुरहरू यदि अगाडि बढ्नुभयो भने हजुरका लागि निकै शुभ हुन्छ। यो कुरालाई हजुरले ध्यान पनि पुर्याउनु होला। र अर्को कुरा भनेको हजुरका लागि यहाँनिर नयाँ सम्बन्धहरू बढ्नेछन्, नयाँ सम्बन्धका चिजहरू बढ्दै जानेछन्। मनमा दुःखको बादल भने छाउनेछ। कुनै पनि विगतको चिजले हजुरलाई निकै गिल्टी फिल गराउनेछ, बारम्बार तडपाउन सक्नेछ, बारम्बार दुःख दिन सक्नेछ। त्यो चिजलाई हजुरले ख्याल गर्नु। प्रेममा चुनौती आउँछ, भएको प्रेमलाई सम्हाल्ने प्रयास गर्नु, जुन प्रेम छ त्यसलाई बचाउने प्रयास गर्नु। विदेशको काम राम्रा हुनेछन् भने प्रयासमा लाभ छ। थकान चाहिँ बढ्छ है, थकान बन्ने, अब मैले गर्न सक्दिनँ कि क्या हो, म यो संसारमा रहँदिनँ कि क्या हो, के हो यस्तो ग्रह बिग्रे जस्तो फिल हजुरका लागि हुनेछ। एकदमै ध्यानपूर्वक अगाडि बढ्नुहोला। शारीरिक पीडामा अलि धेरै समय हजुरले दिनुहोला, किनकि शारीरिक पीडाका योगहरू हजुरका लागि रहेका छन्। ध्यान दिनु, शरीरलाई पनि एउटा आरामको आवश्यकता पर्नेछ। र हजुरलाई दिने मैले ज्ञान भनेको हजुरको राशि स्वामी बृहस्पति हुनुहुन्छ। योजना र प्लानिङका साथ काम गर्नु, अरूको कुबुद्धिमा भन्दा पनि आफ्नो सद्बुद्धिमा काम गर्नुहोस्, आफूले सोचेर काम गर्नुहोस्। गुरुदेवको चरणमा गएर प्रणाम गरेर राम्रो व्यक्तिसँग ज्ञान लिनुहोस् ताकि हजुरले राम्रो होस्। मैले हजुरले चिना कुण्डली विश्लेषण गरेर केही सोध्न चाहनुहुन्छ भने वाट्सएप र भाइबरको नम्बर यहाँनिर छ, सोधपुछका लागि हजुर आउन सक्नुहुन्छ। पुरस्कार मिल्न सक्ने सम्भावना छ। कुनै न कुनै चिज वर्षौँदेखि हजुरहरू तडपिनु भएको छ कुनै चिजका लागि भने हजुरलाई त्यो चिज पनि मिल्न सक्छ। र बाँदरलाई हजुरले खाना खुवाउनु निकै राम्रो हुन्छ। हजुरले प्रत्येक बिहिबारको दिन बाँदरलाई खाना खुवाउने, लक्ष्मीनारायणजीको उपासना गर्ने, विष्णुजीको उपासना गर्ने, हनुमानजीको उपासना गरेर अगाडि बढ्न सक्नुभयो भने मीन राशिका लागि समय शुभ हुन्छ। समय राम्रो छ, राम्रो छ भनेर चाल्नामा दुध दुहेर हुँदैन, राम्रो तरिकाले ख्याल गरेर अगाडि बढ्नुहोला। 2025 हजुरका लागि शुभ रहनेछ। जय श्री राधे, जय श्री।